नमस्कार। यस सार्वजनिक सुनवाई कार्यक्रमका आजका अध्यक्षज्यू, नगरपिता, नगर प्रमुख लगायत सम्पूर्णलाई म एकमुष्टमा नमस्कार गर्छु। म इन्द्रप्रसाद आचार्य, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 9 निर्मल डाँडाको हो। मेरो सुझावभन्दा पनि थोरै प्रश्नहरू छन्, म ती प्रश्नहरू सरस्वती रूपमा राख्न चाहन्छु। बाँदर आतङ्कको बारेमा यो हाम्रो नगरपालिकाले आजको 4 वर्षसम्म के के गर्यो, के के उपलब्धि पायौँ हामीले हाम्रा जनताले कसरी ती बाँदरबाट छुटकारा पाउँछौँ र अबको एक वर्षमा के गर्नुहुन्छ नगरपिताज्यू, यसको स्पष्ट धारणा आउनुपर्ने आवश्यकता छ र 4 वर्षमा के के गरियो बाँदर नियन्त्रणको लागि त्यसको स्पष्ट धारणा दिनुहोला। त्यस्तै दोस्रो प्रश्न, हाम्रो नगर कृषिको क्षेत्रमा धेरै बजेट विनियोजन भएको छ। हामीले विभिन्न कुराहरूको उत्पादनको लागि करेला, कफी, केरा, अकबरे खोर्सानी सम्पूर्ण कुराहरूको उत्पादनको लागि बजेट विनियोजन गरेका छौँ। तर पनि यसको बजार व्यवस्थापन कहाँ कहाँ छ? एउटा मैले देखेकोमा एउटा दिक्तेलको हाटडाँडा, एउटा पञ्चरको बाटो, अनि कहिले एकपल्ट खुलेको थियो अरे 8 नम्बर वडा बलुङमा एक दिनको हटिया, त्यहाँदेखि देखेको छुइनँ। र यी हामीले उत्पादन गरेका कृषिका उत्पादन चिजहरू हामीले कहाँ लगेर सहज तरिकाले बिक्री वितरण गर्न सक्छौँ, यसको र आजसम्म के गर्नुभयो 4 वर्षसम्म र अब के गर्नुहुन्छ, यसको स्पष्ट धारणा मलाई र म अन्य साथीहरूलाई पनि सुन्नका लागि अनुरोध गर्दछु। त्यस्तै नगरपालिकामा दुईवटा बस पार्क छन्। साँच्चै भन्यो भने नगरपालिका दुईवटा बस पार्कमा आजसम्म कहिलेकाहीँ छिटो फुटो आचार्य गाउँको बस पार्कमा एक दुईवटा बस जान्छन्, त्यही पनि प्यासेन्जर भयो भने बोलायो भने अरू गाडीहरू कहाँ बस्छन्? ती बस पार्कमा त्यत्रो खर्च किन राज्यले गर्यो? त्यहाँ बस नपुग्नुको कारण हामी जनताको कारणले हो कि यो नगरको कारणले हो? स्पष्ट रूपमा तपाईँहरूले यसको पनि जानकारी गराइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हस्पिटल चोकदेखि लफे हुँदै साप्सु खोलासम्म जाने बाटोको विचलिता, पाथेका जाने बाटोको विचलिताको बारेमा पनि के सोचिएको छ र आजसम्म के के गरियो त्यसको पनि स्पष्ट धारणा चाहियो। अनि हाम्रो लोकमार्गमा पर्ने लप्से खोलाको पुल आजभन्दा धेरै वर्ष अगाडिदेखि बन्छ बन्छ भनियो, एउटा ठेकदार आउँछ, अर्को आउँछ, फेरि जान्छ र त्यो ठेकदारहरूलाई हाम्रो नगरपालिकाले के कसो गर्यो र किन त्यो पुल बन्न सकेको छैन, त्यो बलुङ 8 पर्ने लप्से खोलाको पुल के कारणले बनेन र तपाईँहरूले के पहल गर्नुभयो, यो स्पष्ट रूपमा चाहियो। त्यस्तै हामी करमा धेरै कर तिर्दैछौँ, जस्तो एउटा घरबाटको सिफारिस लिँदा 650 रुपियाँ तिर्छौँ। पहाड भित्ताका जग्गाहरू आधी रोपनी जग्गा किन्न धेरै भए 30,000 20,000मा किन्छौँ, तर सबै सिफारिस गर्दै करहरू निकै नै तिर्नुपर्छ। यसको बारेमा पनि त्यही हैसियतको करको पनि व्यवस्थापन गरियोस्। अनि हाटडाँडा स्थितमा जुन बजार छ, पहिले 7 बजी लाग्थ्यो, अहिले 6 बजीमा सारिएको छ। त्यहाँ उपस्थित हुने नगर प्रहरी, नेपाल प्रहरीका साथीहरूलाई हार्दिक धन्यवाद दिन्छु, किनभने समयमा बजार लगाइदिनुहुन्छ। तर पनि त्यहाँ अझै पनि ठेक्केदारहरूले पहिले नै सामानहरू खरिद गरिसकेका हुन्छन्। जुन एउटा अन्डा 20 रुपियाँमा खरिद उनीहरूले सर्वसाधारणले बेच्छन् भने उनीहरूले किनिसकेपछि हामीले 25देखि 30मा किन्नुपर्छ। त्यही 20को 3को दरले केरा अथवा कोला किनिन्छ, उनीहरूलाई नै दिन्छन्, भरे हामी 30को 3का दरले किन्नुपर्छ। यो बिचलिया प्रथालाई कहिले अन्त हुन्छ कि बजारको ढोका मात्र खोलेर हुन्छ कि त्यसलाई स्पष्ट रूपमा त्यसलाई पनि नियन्त्रण गर्नको लागि हार्दिक अनुरोध गर्दै अरू साथीहरूले पनि प्रश्न गर्नुहुन्छ, हार्दिक धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
मैले सम्बोधन नगरी मैले मेरा गुनासाहरू, प्रश्नहरू मात्रै छन्, मैले मेरा गुनासाहरू राख्न अनुमति चाहन्छु। नगर प्रमुखज्यू, यो कार्यकाल अन्त्यतिर पुग्दै गर्दा करिब 8-9 महिना मात्र बाँकी छ, तर नगरपालिकामा जनअपेक्षित ठोस विकासभन्दा बढी सभा, सम्मेलन र महोत्सव जस्ता कार्यक्रमहरूमा बजेट तथा समय केन्द्रित भएको देखिन्छ। यी कार्यक्रमहरू वास्तवमै नगरवासीको प्रत्यक्ष हित र सेवा प्रवाहसँग जोडिएका हुन् कि कार्यकालको उपलब्धि देखाउने नाममा गरिएका प्रचारमुखी गतिविधि मात्रै हुन्?
यस्ता कार्यक्रमबाट नगरवासीले वास्तविक रूपमा के प्रत्यक्ष लाभ प्राप्त गरेका छन् बताइदिनु होला। अनि यी कार्यक्रमहरू सञ्चालन गर्दा स्थानीय सरकार सञ्चालन ऐन 2074, विशेष गरी स्थानीय तहको अधिकार, योजना तथा खर्च सम्बन्धी प्रावधानहरू तथा सम्बन्धित कार्यविधि बजेट निर्देशिकाको कुन दफा, उपदफा वा स्पष्ट कानुनी आधारलाई टेकेर गरिएको हो? यदि स्पष्ट आधार छ भने प्रमाणसहित जनता सामु प्रस्तुत गर्नुहोला। यस्ता महोत्सव र सम्मेलनहरूको कुल खर्च, स्रोत र लेखाजोखा किन पूर्ण रूपमा सार्वजनिक गरिएको छैन? यदि गरिएको छ भने नगरवासीले किन सहज रूपमा त्यसको वितरण हेर्न पाएका छैनन्? यी कार्यक्रमहरू जनहित र विकासका लागि ऐन नियमअनुसार अनिवार्य नीति हुन् कि कार्यकाल ढाकछोप गर्ने औपचारिक कार्यक्रम मात्र हुन्? मेरो दोस्रो प्रश्न रहेको छ, नगर प्रमुखज्यू, यस वर्ष नगरपालिकाले कक्षा 4 देखि 9 सम्मको परीक्षा आफै सञ्चालन गर्दै प्रश्नपत्र निर्माण, छपाई, रुजु, कपी जाँच र नतिजा प्रकाशनसम्मको सम्पूर्ण जिम्मेवारी लिएको देखिन्छ। तर व्यवहारमा प्रश्नपत्रमा गम्भीर त्रुटि, दोहोरो अर्थ लाग्ने तथा बाजिने प्रश्नहरू देखिनुका साथै कक्षा 6 को नेपाली विषयको परीक्षा नै स्थगित गर्नुपर्ने अवस्था समेत सिर्जना भयो। यो अवस्था आउनु नगरपालिकाको व्यवस्थापकीय कमजोरी हो कि परीक्षा सञ्चालन समितिको असफलता हो कि विषय विशेषज्ञहरूको अभाव हो? प्रश्नपत्र निर्माण, रुजु वा छपाई प्रक्रियामध्ये कुनै तहको गम्भीर लापरवाही हो? यदि पर्याप्त विषय विशेषज्ञ थिए भने यदि गम्भीर त्रुटि किन भयो र यदि थिएनन् भने यस्तो संवेदनशील शैक्षिक जिम्मेवारी किन नगरपालिकाले आफै लियो? यस्तै प्रश्नपत्र छपाईका लागि स्थानीय स्तरमा योग्य प्रेसहरू हुँदाहुँदै किन काठमाडौँका प्रेस रोजियो? यसको छनौटको आधार र मापदण्ड के हो? अझ महत्त्वपूर्ण कुरा, प्रश्नपत्र रुजु गर्ने विषय विशेषज्ञको को को थिए? उनीहरूले वास्तवमै रुजु गरे कि गरेनन्? यदि गरेकै अवस्थामा पनि परीक्षा हलमै त्रुटि देखियो भने ती व्यक्तिहरूको जिम्मेवारी र जवाबदेहिता किन सार्वजनिक गरिएको छैन? अनि सम्पूर्ण परीक्षाको कुल खर्च, छपाईदेखि सञ्चालनसम्मको लेखाजोखा किन अझै पनि नगरवासीले पारदर्शी रूपमा हेर्न पाएका छैनन्? मेरो तेस्रो प्रश्न रहेको छ, नगर प्रमुखज्यू, नगरपालिकामा दरबन्दी कोटा खाली रहेको अवस्थामा सङ्घीय प्रादेशिक तहबाट स्थायी कर्मचारी सरुवा भई आउनुपर्ने प्रक्रिया चलिरहेको छ। तर उक्त दरबन्दीमा हाल करारमा कार्यरत कर्मचारी रहेको कारण देखाउँदै करारको जागिर जान्छ, त्यसैले सरुवा सहमति दिन्न भन्ने अभिव्यक्ति नगर प्रमुखबाट आएको भन्ने विषय सार्वजनिक रूपमा आएको छ। यदि स्थायी दरबन्दीमा स्थायी कर्मचारी सरुवा भई आउन खोज्दा नगरपालिकाले यसरी सहमति रोक्ने वा अस्वीकार गर्ने हो भने यो स्थानीय सरकार सञ्चालन ऐन 2074 वा कर्मचारी समायोजन तथा सरुवा सम्बन्धी नियमावलीको कुन दफा, उपदफा वा कुन कानुनी आधार अनुसार गरिएको हो? के नगरपालिकासँग सङ्घ प्रदेशबाट आउने स्थायी कर्मचारीको सरुवामा सहमति रोक्ने अधिकार क्षेत्र स्पष्ट रूपमा छ कि छैन? यदि छ भने त्यसको कानुनी आधार के हो? यदि कानुनी आधार छैन भने करार कर्मचारीको रोजगारीलाई कारण देखाएर स्थायी दरबन्दी पूर्ति प्रक्रिया रोक्नु कतिको वैध र न्यायसङ्गत हो? कि सरुवा सहमति रोक्ने निर्णय कानुनी अधिकार प्रयोग हो कि व्यक्तिगत प्रशासनिक मनोमानी व्याख्या? मेरो चौथो प्रश्न रहेको छ, उपमेयरज्यू, तपाईँले नगरवासीलाई कृषि उत्पादनमुखी बनाउन घाँस वितरण, करेला खेती, कफी खेती, राँगा पशुपालन जस्ता विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ, जुन सकारात्मक प्रयास हो। तर अब तपाईँको कार्यकाल अन्त्यतिर आइरहेको अवस्थामा यति कार्यक्रमहरूको निरन्तरता र दिगोपनबारे स्पष्टता चाहिन्छ। तपाईँले सुरु गर्नुभएको कफी बिरुवा वितरण तथा अन्य कृषि कार्यक्रमहरू तपाईँको कार्यकालमै पूर्ण रूपमा नगरवासीलाई हस्तान्तरण हुन्छन् कि यो अर्को कार्यकाल वा अर्को नेतृत्वको जिम्मामा लाने हो? यदि जाने हो भने यसको स्पष्ट कार्ययोजना के हो? साथै कफी खेती उत्पादन कार्यक्रमको मापदण्ड, निर्देशिका, कुल लागत, कार्यविधि र नियमावली के के हुन्? यी विषयहरू अहिलेसम्म सार्वजनिक किन गरिएको छैन? यदि नगरवासीले यी कागजात हेर्न चाहँदा कहाँ र कसरी प्राप्त गरिन्छ? कि गुगल सर्च नै गर्नुपर्ने हो? उपमेयरको हैसियतले अनुगमनको जिम्मेवारी पनि तपाईँमै हुन्छ। तपाईँ स्वयं फिल्डमा उपस्थित भएर अनुगमन गर्नुहुन्छ कि केवल प्रतिवेदनमा आधारित कागजमै सम्पन्न भयो भनेर प्रमाणित गर्ने गरिएको छ? उपमेयरको हैसियतले यदि तपाईँले स्वीकृत गरेका र अनुगमन गरेका कार्यक्रमहरू अपेक्षित दिगोपन र प्रभावकारिता देखाउन सकेका छैनन् भने यसको जिम्मेवार कसले लिन्छ? पाँचौँ प्रश्न, नगर प्रमुखज्यू, नगरपालिकामा बोलपत्र टेन्डर आह्वान गर्दा पारदर्शिता र प्रतिस्पर्धा सुनिश्चित गर्न तपाईँहरूले के कस्तो प्रक्रिया अपनाउनुहुन्छ?
बोलपत्र छनौट गर्दा मूल्य, गुणस्तर र योग्यतालाई आधार मानिन्छ कि अन्य कुनै प्रभाव वा पहुँचका आधारमा निर्णय हुने गरेको छ भन्ने जनगुनासो छ। यसबारे तपाईँको स्पष्टता के हो? साथै ठेक्का प्रक्रिया निष्पक्ष बनाउनका लागि सार्वजनिक खरिद ऐन तथा नियमावलीको पूर्ण पालना हुन्छ कि कतिपय अवस्थामा व्यवहारमा त्यसको उल्लङ्घन हुने गरेको छ? यदि अनियमितता नहुने हो भने त्यसको प्रमाण स्वरूप पारदर्शिता कसरी सुनिश्चित गरिन्छ? नगरवासीले योग्य र सक्षम निर्माण व्यवसायी छनौट भएको देख्न चाहन्छन्, तर कहिलेकाहीँ सेटिङ वा पहुँचका आधारमा काम दिइन्छ भन्ने शङ्का पनि उठ्ने गरेको छ। यसबारे तपाईँहरूको आधिकारिक धारणा के हो? मेरो छैटौँ प्रश्न छ, नगरपालिकाले वार्षिक योजना र बजेट बनाउँदा नागरिकको वास्तविक सहभागिता कति सुनिश्चित हुन्छ कि सबै निर्णय कार्यालयभित्रै सीमित हुन्छ? सातौँ प्रश्न, विकास योजनाहरू छनौट गर्दा प्राथमिकता निर्धारणको आधार के हो? जनताको आवश्यकता, राजनीतिक प्रभाव कि पहुँच? प्रश्न नम्बर 8, योजना कार्यान्वयनमा ढिला हुने प्रमुख कारण के हो र जिम्मेवारी कसले लिन्छ? प्रश्न नम्बर 9, नगरपालिकाले गरेका कामहरूको अनुगमन प्रणाली कति प्रभावकारी छ कि केवल कागजी प्रतिवेदनमा मात्रै सीमित छ? मेरो प्रश्न नम्बर 10, ठेक्का वा बोलपत्र प्रक्रियामा पारदर्शिता सुनिश्चित गर्न के कस्ता उपाय अपनाइएको छ? नगरपालिकाको बजेट खर्च हुँदा कुन योजना कति सफल भयो भन्ने प्रभाव मूल्याङ्कन किन सार्वजनिक गरिँदैन? प्रश्न नम्बर 12, सेवा प्रवाह, जन्म दर्ता सिफारिस योजना स्वीकृतिमा ढिलासुस्ती र अनावश्यक झन्झट अझै किन हट्न सकेको छैन? प्रश्न नम्बर 13, नगरपालिकामा भइरहेका विकास निर्माण कार्यहरू दीर्घकालीन टिकाउ छन् कि केवल देखावटी स्वरूपका? त्यसै गरी मेरो चौधौँ प्रश्न रहेको छ, नगरभित्र भ्रष्टाचार नियन्त्रण र उजुरी व्यवस्थापन प्रणाली कति प्रभावकारी छ? नागरिकले सहजै उजुरी गर्न सक्छन् कि डराउनुपर्छ? मेरो अन्तिम प्रश्न रहेको छ, नगरपालिकाले जनतासँग गरेको प्रतिबद्धता पुरा भएको छ कि छैन भन्ने मापन गर्ने स्पष्ट सूचक के छ? धन्यवाद।
मैले कसैले पनि सम्बोधन गरिनँ। यस सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई र मेरो विशेष गरी नगरपालिका नगर प्रमुख र उपप्रमुखज्यूलाई नै मेरो चाहिँ प्रश्न रहनेछ। मेरो सल्लाह सुझाव होइन, प्रश्न। प्रश्न नम्बर 1 मा नगरपालिकाले खरिद गरिएको एम्बुलेन्स, रोलर, दमकल लगायतका मेसिन उपकरण अहिले कुन अवस्थामा छ र नियमित सञ्चालन र उपयोग किन प्रभावकारी देखिँदैन? दोस्रो मेरो प्रश्न छ, पेन टावर, आँखा पोखरी, कम्पोस्ट मल प्लान्ट, त्यसै गरी हाम्रो किवी जुस फ्याक्ट्री लगायतका यो हिजो जसरी हामीले योभन्दा अगाडिका नगर प्रमुख उपप्रमुखज्यूहरूले उद्घाटन गर्नुभएको थियो र सञ्चालनमा थियो र तपाईँहरूको कार्यकाल आइसकेपछि यो किन अहिले सङ्ग्रहालय बनिरहेको छ? तपाईँहरूले विभिन्न गोष्ठी सम्मेलनमा बजेट छुट्याउँदै गर्दा यो जुन अहिले मैले भनेको ठाउँमा प्रभावकारी जनतालाई सिधै प्रभाव पर्ने ठाउँमा तपाईँहरूले बजेट कति छुट्याउनु भयो र कति छुट्याउनु भएको छ, या अब यसलाई डिस्पोज गरेर तपाईँ हामीले चाहिँ सुपथ मूल्य अथवा चाहिँ कबाडीमा बेच्ने हो, यो पनि तपाईँहरूले जवाब दिनुपर्ने हुन्छ। प्रश्न नम्बर मेरो 3, कृषिको नाममा वितरण गरिएको यो अघि पनि आएको छ, राँगा बिउ जस्ता अन्य सामग्रीहरूले दीर्घकालीन रूपमा नगरलाई के फाइदा दिए? उत्पादन आत्मनिर्भरता के उपलब्ध भयो? यो पनि तपाईँहरूले हामी जनतालाई चाहिँ उत्तर दिनुपर्ने हुन्छ।
नम्बर 4मा करोडौँ खर्च गरेर गरिएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको विभिन्न सम्मेलनहरूले नगरलाई वास्तवमै के दीर्घकालीन लाभ दिए? रोजगारी, पर्यटन, कृषि, शिक्षा पूर्वाधारमा के परिवर्तन आयो? यो पनि हामीलाई प्रश्न चाहिन्छ, उत्तर चाहिन्छ। नम्बर 5मा अहिलेसम्म करोडौँको तपाईँको चाहिँ बजेट छुट्टिन्छ, तर यहाँबाट 1 किलोमिटर नजिक रहेको सोलमा बस पार्कमा तपाईँहरूको कार्यकालमा कति बजेट छुट्याउनु भयो र त्यसको स्तर उन्नति कति भयो त्यो पनि सबैलाई भनिदिनु होला। र अन्तमा यो नगरपालिकाले जनताले सम्झिने गरी गरिएको 5वटा मुख्य कामहरू के के हुन् त्यसको तथ्यसहित जवाब दिनुपर्छ। अर्को कुरा, अहिले भर्खरै तपाईँको चाहिँ कफीको कुरा आएको छ। यो नगरले समृद्धि बनाउनको लागि विभिन्न ठाउँमा हामीले कफी बाँडिएको पनि देख्यौँ र त्यसमा हाम्रो उपप्रमुखज्यूको फोटोको लोगो सहित भेष बाँडिएको हामीले देखिरहेको छौँ। यो व्यक्तिगत हो या नगरपालिकाको? यदि यो पनि स्पष्ट रूपमा तपाईँले भनिदिनु भयो भने, व्यक्तिगत हो भने हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ, यो निरन्तर रहिरहोस्। तर यो छोटो तपाईँको चाहिँ लाभको लागि, छोटो आफ्नो चाहिँ उको लागि मात्र नहोस्, यो जनतालाई प्रभावकारी रूपमा हुने गरी तपाईँले गर्नुहोला भने म यो सल्लाह सुझाव दिन चाहन्छु। र हामीले यो नगरपालिकाको कार्यालय भनेर हामी कतिजनालाई, हामी सबैले भन्छौँ यो नगरपालिकाको कार्यालय होइन। तपाईँ हामीलाई कतिलाई थाहा छ या थाहा छैन? यो हिजो प्राविधिक पक्ष हो। यो तत्कालीन हिजो चाहिँ नगर के न हाम्रो पूर्व नगर प्रमुख दिगनारायण रिजालज्यू लगायतले यो बनाइएको हो। तर यो अहिले हाम्रो समुन्नयको चाहिँ मातहतमा रहेको हुन सक्छ र होला। अब हामीले नगरपालिका भोलि यो उहाँहरूले जिम्मा लिँदै गर्दा नगरपालिकाले यो विषयमा कति सोच्नु भएको छ, यो बनाउने नबनाउने भन्ने कुरा पनि तपाईँहरूलाई म यसको योजना के छ त? अब तपाईँहरूको कार्यकाल लगभग लगभग यो अब 6-7 महिना बाँकी होला, सम्भवतः मङ्सिरमा चुनाव हुँदैछ भन्ने हामीले जानकारी पाए अनुसार। त्यो भएको कारणले तपाईँहरूको यसको योजना के छ, यो नगरपालिकालाई तपाईँहरूले र नगरपालिकाको भवन बनाउने योजना के छ त्यो पनि सबै जनताहरूलाई चाहिँ सुनाइदिनु होला। र जनताले प्रश्नलाई आलोचना होइन, उत्तरदायित्व आधार मानिदिनुहुन्छ भन्ने सार्वजनिक सुनाइ भनेको औपचारिकता होइन, जनताप्रति जवाबदेही हुनेछ भन्ने भनाइराख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
मेरो नाम परशुराम थापा आशिष, घर मेरो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 3। मैले स्थानीय सरकार अथवा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकालाई केही छोटो प्रश्न, आधिकारिक आइ नै सकेका छन्, म त्यतातिर जान्न र छोटो प्रश्न मैले लिएर आउन गइरहेको छु। अधुरा योजनाहरू कहिले सम्पन्न हुन्छन्, त्यो एकमा भइहाल्यो। अर्को छ योजनाको लागत र गुणस्तर अनुगमन कसरी गरिन्छ, दुईमा भइहाल्यो। युवालाई रोजगारी दिने नगरपालिकाको योजना के छ? अर्को छ तपाईँको अनलाइन वा छिटो सेवा प्रणाली लागू गर्ने दीर्घकालीन योजना छ कि छैन? अर्को छ नगरपालिकाले राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्न दीर्घकालीन योजना बनाएको छ कि छैन? मैले त खेलाडी भएको नाताले गर्दाखेरि थोरै मैले खेललाई छोइरहेको छु। अर्को छ, अब अरबको अब यो स्वास्थ्य भवन बन्न आएको छ, तपाईँ देखिरहनु भएको छ। स्वास्थ्य संस्थामा औषधि र जनशक्ति पर्याप्त किन छैनन्? यो सबैलाई चासोको विषय रहेको छ। योजना छनौटमा जनताको सहभागिता भयो कि भएन? जस्तै सार्वजनिक सुनाइमा अहिले जुन जनताको यति ठुलो जस उल्लेखनीय अब भण्डारीहरू उपस्थित छ, त्यस्तै भयो कि भएन? अब अरूलाई पनि बाँकी राख्नुपर्छ। मैले अहिले यति छोटकरीमा यति नै प्रश्न मैले राखेँ।
म एउटा यो व्यापक रूपमा चलिरहेकोले यो एउटा प्रश्न राख्छु म मेयर साहबलाई नि। यो बाँदरको बारेमा 1 करोड 2 लाख रुपियाँ वितरण छुटिसकेको छ पशुपक्षी मन्त्रालयबाट भनेर मेयर साहबले भन्नुभएको थियो र फेसबुकमा पनि आएको थियो। त्यो पैसा कहाँ गयो र कसले खर्च गरेको छ या खर्च भएको छ कि छैन? यहाँ भनौँ अहिले अस्ति त्यो बाँदर नियन्त्रणको लागि समिति बन्ने भनेर केही हामीहरू समिति पनि बनाएका थियौँ, तर त्यो समिति लिएर नगरपालिकाले मिलेर त्यो पैसा वितरण गरेर खाइसक्यो भन्ने व्यापक भएर मैले हिजै राजीनामा दिएँ। म चाहिँ त्यो काममा गर्दिनँ भनेर काम छोडिदिएँ। त्यस कारणले त्यो पैसा कहाँ आएको छ, कहिले आएको र त्यो पैसा कहाँ गयो, त्यसको जवाब माग्छु म। र अर्को कुरा, नगरपालिकामा कुनै सूचना लिँदाखेरि मैले अलिअलि बुझेको चाहिँ 15 दिनभित्रमा सूचना उपलब्ध हुनुपर्छ भन्ने बुझेको थिएँ, तर त्यो 15 दिनभित्रमा पाइएन र कति दिनमा त्यो सूचना उपलब्ध हुन्छ त्यसको पनि जवाब पाऊँ म। धन्यवाद।
हजुरको नाम पनि परिचय दिनु।
मेरो उद्धव प्रसाद आचार्य, दिक्तेल 5।
हस्, धन्यवाद सञ्चालक मित्र। चारजना साथीहरूले अलिकति कृषिसँग सम्बन्धित भएर मलाई जिज्ञासा राख्नु भएको छ र एक मुष्टमा चारैजनाको जवाब दिने म कोसिस गर्छु। इन्द्र आचार्यज्यूले कृषि, केरा, कफी, किवी, करेला, घाँस, पशु लगायत उत्पादनको लागि तपाईँहरूसँग कार्यक्रम चाहिँ बनेको देखियो, तर यसलाई व्यवस्थित ढङ्गले र प्रभावकारी र पारदर्शी ढङ्गले तर कार्यान्वयन गराउनु भएको छ कि छैन? र ठिक छ, त्यो पनि भइराखेको छ भने उत्पादन भइसकेपछि उत्पादित वस्तुलाई तपाईँले बजारसम्म लाने बजारको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ, यो बारे तपाईँहरूको चाहिँ कार्यक्रम के छ, यो स्पष्ट गरिदिनु पर्यो भन्नुभएको छ एउटा। दोस्रो, निराजन ढकाल सरले करेला, कफी, किवी, घाँस, पशु, केरा यी लगायत चाहिँ नि उत्पादनमा उपमेयर कार्यक्रम राखेर यो कार्यक्रम अगाडि बढाइराख्नु भएको छ। तर यसलाई यो अहिले तत्काल देखाउनको लागि यो लोकप्रियतावाद मात्रै हो कि या यसलाई चाहिँ निरन्तरता दिने र नागरिकको जीवनलाई आर्थिक रूपान्तर चाहिँ नि अगाडि बढाउने के सोच छ तपाईँहरूको? यसको निरन्तरताको लागि तपाईँहरूसँग केही स्पष्ट खाका छ, त्यो रूपरेखा त बताइदिनु पऱ्यो नि नागरिकलाई। नागरिकको चाहिँ जान्ने बुझ्ने चाहिँ नि उहाँहरूको नागरिक अधिकार हो, त्यो अधिकारलाई तपाईँले चाहिँ नि सुनिश्चित गरिदिनुहोस् भन्नुभएको छ। तेस्रोमा गएर धनीराम नसुङ सरको पनि यही छ। नसुङ सरको पनि कहाँनिर छ भने पछाडि यहाँ मैले भेटेँ, यही छ उहाँको पनि आशय र सबैको यही आशयसहित आइराखेको छ। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने पहिलो कुरो सरकारमा रहने साथीहरू होइन, सामाजिक अभियन्ताहरू, उद्योगी व्यापारी साथीहरू, यी सबैले हिजोदेखि समाजको आर्थिक समृद्धिको लागि चाहिँ अनेक खालको कार्यक्रमहरू, अनेक खालको चाहिँ निजी क्षेत्रले पनि आफ्नो तर्फबाट प्रयत्न गर्यो, सरकारहरूले पनि आफ्नो ठाउँबाट चाहिँ कार्यक्रमहरू बनाइराख्यो, सङ्घ संस्थाहरूले पनि प्रयत्नहरू गर्यो। तर अधिक प्रयत्न चाहिँ कस्तो भयो भने तपाईँको पेटमा चाहिँ यात्रा क्यान्सरको ढिक्का छ, त्यो क्यान्सरको ढिक्काले माथि ज्वरो आइरहन्छ। तपाईँ त्यो क्यान्सर काट्नतिर पहिल्यै लाग्नुहुन्छ, जहिले पनि टाउको ज्वरो, टाउको दुखाइलाई निको पार्न सिटामल खाइराख्नुहुन्छ, सिटामल खानुहुन्छ, 4 घन्टा निको हुन्छ, 8 घन्टा निको हुन्छ, फेरि पनि तपाईँको टाउको दुख्न स्थायी रूपमा निको हुँदैन, फेरि बल्झिन्छ। त्यसैले समाजको सबैभन्दा ठुलो रोग, यो मुलुकको सबैभन्दा ठुलो समस्यालाई हल गर्नु अर्थात् पेटको क्यान्सरै काटेर फेरि कहिल्यै पनि टाउको नदुख्ने, टाउकोमा ज्वरो नआउने परिस्थिति निर्माण कसरी गर्न सकिन्छ भन्ने चिन्ता, चासो र त्यो खालको चाहिँ नि सोचसहित हामीले उत्पादनलाई चाहिँ नगरपालिकाको तर्फबाट अगाडि बढाइराखेका छौँ। र त्यो भनेको हामीले घोषणापत्रमा पनि उल्लेख गरेका थियौँ, यो देशको सबैभन्दा ठुलो समस्या र हामीले नगरी नहुने काम भनेको पहिलो सुशासनको काम र दोस्रो बेरोजगारी समस्या अन्त्य गर्ने रोजगारी सिर्जना। यो देशको सबैभन्दा ठुलो समस्या भनेको बेरोजगारी नै हो। त्यसैले बेरोजगारी समस्यालाई हल गर्नुपर्छ। तर यसलाई कसरी हल गर्ने? यसलाई हल गर्नको लागि अब यहाँ हामीले चाहिँ हिरा खानी निकाल्न सक्दैनौँ, ठुलो चाहिँ जहाजहरू चाहिँ ठुला ठुला गाडी कम्पनी पनि खोल्न सक्दैनौँ। हामीले के नै गर्नुपर्छ? हाम्रो जल जङ्गल र जमिन प्राकृतिक स्रोत साधनले ठिक ढङ्गले व्यवस्थापन र परिचालन गर्ने नीति र कार्यक्रम ल्याउनुपर्छ र त्यो नीति र कार्यक्रम आम जनतासम्मलाई बुझाएर ठिक ढङ्गले पारदर्शी प्रभावकारी तौरबाट कार्यान्वयनमा लानुपर्छ भनेर कृषिलाई अगाडि बढायौँ। र त्यही अनुरूप हामीले चाहिँ पहिलो वर्ष अध्ययन वर्षको रूपमा लियौँ र यो समग्र नगरको चाहिँ भूगोलको यसको भौगोलिक विशेषताको हामीले अध्ययन गऱ्यौँ र यो अध्ययनले के पुष्टि गर्यो भने हाम्रो 4देखि 5 हजार 28,703 हेक्टरको हाम्रो नगरपालिका 4देखि 5 हजार हेक्टर किबीको लागि सर्वाधिक उपयुक्त छ। त्यसैले दोस्रो वर्षदेखि हामीले किबी खेतीलाई व्यवसायीकरण गर्ने गरी त्यसको तालिम र बेर्ना वितरण सानोतिनो चाहिँ कार्यक्रम निर्माण गरिदिने, किबी कृषकहरूलाई यहाँसम्म ल्याउने प्रयत्नहरू गऱ्यौँ र यो वर्ष हामीले 5 करोड किबीलाई विनियोजन गरेका छौँ नाफा परियोजनासँग जोडेर र ठुलो ठुलो क्षेत्रमा हाम्रो किबीहरू चाहिँ नि अहिले लगानी भइराखेको छ। अब यो दिगो कि नदिगो भन्ने त तपाईँ आफै बुझ्नुहुन्छ होइन। यसले ठिक ढङ्गले हामीले चाहिँ मल पानी र विज्ञता हासिल गर्न राख्न सक्यौँ भने किबी कृषकलाई त्यही ढङ्गले चाहिँ हामीले प्रोत्साहित गर्न यो 60 वर्षसम्म उत्पादन दिन्छ। 60 वर्षसम्म कति उत्पादन दिन्छ भन्दा झन्डै झन्डै यो नगरपालिकामा 5 अर्ब प्लसको हाम्रो किबी हाम्रो अध्ययनले देखाउँछ 5 अर्ब प्लसको हामी किबी उत्पादन गर्न सक्छौँ। अब त्यो बजारकै कुरो छ, किबीको बजार कहाँ भने पछाडि अघि त्यो जुस उद्योग किन लथालिङ्ग भन्दै हुन्थ्यो नसुन सरले, त्यो जुस उद्योग चाहिँ निर्माणको अन्तिम चरणमा छ, त्यो सम्पन्नको अन्तिम बिन्दुमा छ। हामीले यसपालि चाहिँ त्यसको बोटलिङको चाहिँ मेसिनहरू खरिदको लागि ठेक्का प्रक्रिया पुरा गरेर पनि ठेकदारले त्यो चाहिँ मेसिनहरू ल्याउने चरणमा छ, त्यो अन the way आइराखेको छ। र त्यसले के गर्छ भन्दा त्यो जुस उद्योगले 76 लाख केजी प्रति वर्ष किबी पिस्छ, 76 लाख केजी किबी पिस्छ र त्यसको क्षमता चाहिँ हाम्रो उत्पादन चाहिँ अपग्रेड गर्न सक्छौँ। हामी 76लाई 6 करोड बनाउन सक्छौँ, 12 करोड बनाउन सक्छौँ। अहिले तत्काललाई चाहिँ त्यसको क्षमता कति छ? 76 लाख केजी जुस बनाउने छ। अब बजार कहाँ छ त भन्दा तपाईँ हाम्रो यो नगर हाम्रो चाहिँ उद्योग वाणिज्य सङ्घको डाटामा के छ, एक वर्षमा हामीले 44 करोड 45 करोडको ड्यु र कोक खाइराखेका छौँ। हामीमा त्यति धेरै जुसको चाहिँ नि खाने हाम्रो चाहिँ नि ऊ हेबिट छ। त्यसैले हाम्रो आफ्नो उत्पादनले अन्तर्राष्ट्रिय बजारबाट उत्पादित त्यस्तो चाहिँ नि अखाद्य पनि छ त्यो ड्युको, त्यसलाई विस्थापित गरेर हाम्रो आफ्नो उत्पादनलाई चाहिँ यहाँ प्रोत्साहित गर्ने, हाम्रो उत्पादनमा हामी के हुने आत्मनिर्भर हुने गरी किबीलाई हामीले र यो लामो योसँग के जोडिन्छ, नागरिकको आय आर्जनसँगै सबै परिवारको चाहिँ स्वरोजगारी, आत्मसम्मान र राष्ट्रियता भनेको त्यो राष्ट्रियता त्यहाँ जोडिन्छ, हाम्रो चाहिँ नि स्वाभिमान जोडिन्छ, यो चिज जोडिन्छ। र त्योभन्दा तल के गर्ने भने पछाडि 6000देखि 8000 हेक्टर जमिनमा हाम्रो किबीको लागि अति उपयुक्त हावापानी छ, सबभन्दा बेटर छ, यो संसारकै राम्रो छ। 6000देखि 8000 हेक्टरमा हामी कति कफी लाउन सक्छौँ? कफीको लागि मैले भन्दैछु कति लाउन सक्छौँ भन्दा एक रोपनीमा 100 पिस लाउन सकिने भएकोले 8000 रोपनीमा हामी झन्डै 1 करोड 40 लाख कफीको बेर्ना लाउन सक्छौँ। र यो वर्ष हामीले त 22-23 लाख मात्रै लाउँदैछौँ, अझै हामीले कति लाउन बाँकी छ? 1 करोड 20-30। त्यो चाहिँ हामी यो वर्ष पनि कन्टिन्यू गर्छौँ यो कार्यक्रमलाई। यो कार्यक्रममा यो मात्रै होइन, अझै 10 वर्षसम्म। त्यसैले उत्पादनमा उपमेयर महाअभियान किन बनाइयो भन्दा यो हाम्रो एक वर्ष कार्यकाल सकिएपछि पनि यसलाई निरन्तर अगाडि बढाइराख्नको लागि यो कार्यक्रम विषम र उपमेयरबाट सकिएपछि पनि उत्पादनमा उपमेयर महाअभियान यो तपाईँको गाउँघरमा चलिरहन्छ। र यसले के गर्छ, कफीसँग पशु र घाँसलाई जोड्छ र कफी खेतीको माथि सबै लाखौँ लाख करोडमा घाँसको बेर्ना हुन्छ, डाले घाँस, तल कफी, सबै घाँस पशुलाई, सबै पशुको मलमूत्र कफीलाई, सबै कफी र पशु बजारलाई। त्यस पछाडि बिस्तारो हामीले अनि कफी 21देखि 24 अर्ब हामी प्रतिवर्ष यहाँ उत्पादन गर्न सक्छौँ।
भनेको अहिले हाम्रो 4000 युवाहरू यो नगरपालिकाको वैदेशिक रोजगारमा छ। त्यस्ता 4000 40,000लाई हामी यहीँ के गर्न सक्छौँ? स्वरोजगार बनाउन सक्छौँ। त्यो पनि अरबमा कमाउने जुन उसको चाहिँ नि सामान्य स्यालेरी छ त्योभन्दा उपल्लो तहको हामीले उसलाई तलब दिएर अर्थात् त्योभन्दा माथिल्लो आम्दानीसहित हामी यो नगरमा यहीँ उसलाई चाहिँ राख्न के अरे रोजगार बनाउन सक्छौँ। त्यसको लागि हामीले कफीलाई प्रवर्धन गरिराखेका छौँ। र अब जल जङ्गल जमिन भनिराखेका छौँ, तर जङ्गल क्षेत्रलाई के गर्ने? हाम्रो यो चाहिँ माथि निर्मलीदेखि साप्सु करिडोर हुँदै नुनथला फेदबाट तल विजय खर्कको फेदसम्म 10,000 प्लस गाई भैँसीलाई पाल्न सक्ने हाम्रो प्राकृतिक घाँस उत्पादन छ। तपाईँ सबै हिँड्नु भएको छ त्यहाँ, तपाईँ डुब्नुहुन्छ। मैले डक्टरलाई दुईचोटि लगेर जङ्गल घुमाएको छु हाम्रो पशु शाखा प्रमुखज्यूलाई। किन त्यो गरेको भन्दा हामीले अब त्यो जङ्गललाई उपयोग गर्नुपर्छ। जङ्गलको बिचबिचमा मसिनो सडकहरू लानुपर्छ, मसिनो पोखरीहरू खन्नुपर्छ र लामो लामो गोठहरू बनाइदिएर खुल्ला पशुपालन क्षेत्रको रूपमा त्यसलाई विकास गऱ्यौँ भने सयौँ युवाहरूले त्यहीँ स्वरोजगार प्राप्त गर्छ। र राङ्गाले के दिन्छ भन्नेमा तपाईँ हामीले गएर कहिलेकाहीँ यसो फुर्सद हुँदा हेर्नु पर्यो। त्यहीँ तल चार सल्लेमा, त्यहीँ के अरे तितिरबोटेमा वडाध्यक्षज्यू 5 नम्बरको वडाध्यक्षज्यूको गाउँमा त्यहाँ सबैभन्दा ठुल्ठुलो मैले त्यहाँ दुईवटा हामीले चाहिँ कार्यक्रम दिएका थियौँ। एउटामा 24वटा, एउटामा 32वटा। त्यो हेर्नुभयो भने यति रहर लाग्दो छ। पोहोर 20 देखि 25,000 गोटा किनेको राङ्गा अहिले 60-70 यसो बेचिराखेको छ, भक्काभक्क थप्दै पनि हुनुहुन्छ। भने पछाडि दुईजना गोठालाले 24वटा राङ्गा सजिलै पालेर एक वर्षमा 60ले मात्रै बेच्दाखेरि 24 इन्टु 60 कति हुन्छ? झन्डै झन्डै 14-15 लाख हुन्छ। उसको 3-2.5 लाख रुपियाँ खर्च गर्दाखेरि उसले 15-16 लाख प्रति वर्ष कमाउँदो रहेछ जङ्गलमा खुल्ला पशु छोड्दाखेरि। भनेपछि किन हामी अरब गइराखेका छौँ? हाम्रो स्रोत साधन, हाम्रो सम्पत्तिलाई किन पहिचान गर्न सकिराखेका छैनौँ? त्यो परिकल्पनासहित राङ्गाको कार्यक्रम अगाडि बढाइएको यहाँहरूलाई निवेदन छ। र यो कार्यक्रमहरू टोटलले सक्सेस भइसक्यो त, यो प्रभावकारी छ। यसले चाहिँ हाम्रो राज्यमा कत्रो कर तिर्दैछ भन्ने कुराहरू जो तपाईँहरूको मनमा जिज्ञासा छ, यो दिगो हुन्छ कि हुँदैन भन्ने छ। संसार कृषिबाट, कृषि कहाँ हाम्रो चाहिँ नि जल जङ्गल जमिनलाई उपयोग गरेर उसले के बुझ्यो? सम्पत्ति कहाँ छ? हामीले कि ठेक्कापट्टामा छ भन्ने बुझ्यौँ कि जागिरमा छ भन्ने, उसले के बुझ्यो? सम्पत्ति कहाँ छ? पानीको थोपा थोपामा छ, घाँसको पात पातमा छ, माटोको कण कणमा छ, यो बुझ्यो। अब यो हामीले पनि बुझ्नुपर्छ कि भनेर यी खाले कार्यक्रमहरू, यही हो सबैभन्दा दिगो, यही हो सबैभन्दा अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने र यही हो राजनैतिक खिचातानीलाई समाप्त पार्ने, यही हो तपाईँ हाम्रो चाहिँ गाली संस्कृतिलाई अन्त्य गर्ने, यही हो सामाजिक सद्भावको अरू उत्थान गर्ने कार्यक्रमहरू। त्यसो भएकोले यो खाले कार्यक्रमहरूलाई अगाडि बढाइएको यहाँहरूलाई निवेदन छ। अब यो कार्यक्रमले के दियो त भन्ने छ नि, यो चाहिँ नि एउटा लामो प्रक्रिया र प्रोसेस, यो चाहिँ एकदमै महत्त्वपूर्ण र यो युगौँसम्म यो समाजलाई आफ्नो खुट्टामा उभिन सक्ने बनाउने कार्यक्रम भएकोले गर्दा यो चाहिँ फ्याट्ट एउटा जेसिबी लगेर 10 किलोमिटर बाटो खनिहाल्नु जस्तो होइन, 1 करोड लाएर चाहिँ दुई तले भवन ठड्याइहाल्नु जस्तो, यो त्यस्तो होइन। यसले चाहिँ राष्ट्रको स्वाभिमान ठड्याउने भएकोले, राष्ट्रको आत्मसम्मान ठड्याउने भएकोले, राष्ट्रको अर्थतन्त्रलाई चाहिँ नि मजबुत बनाउने भएकोले यसले समय लिन्छ। यसमा तपाईँ हामी सबैको एकता, सद्भाव, सहकार्य, हार्दिकता जरुरी छ। यो एक्लै गरिने यात्रा होइन, यो सबै पक्षहरू, यो राजनैतिक दल, यो सामाजिक अगुवाहरू, प्रशासनिक क्षेत्रका कर्मचारी साथीहरू, तपाईँ जस्ता चाहिँ नि देशको माया गर्ने देशभक्त नागरिक, यी सबैको सहकार्यबाट, सबैको सल्लाह सुझाव र हातेमालोबाट मात्रै सम्भव हुने भएकोले यहाँहरूको सद्भाव, यहाँहरूको सदाशयता र यहाँहरूको प्रत्यक्ष सहभागिता यसले माग्छ र यसको लागि पनि अनुरोध गर्दै अब अर्को चाहिँ नि छोटो छ, दुईजनाले सोध्नु भएको छ। अनि तपाईँहरूको योजनाको लागत अनुमान कसरी तय हुन्छ? एउटा योजना लागत अनुमान र योजना सम्पन्न गरे भने पछाडि पैसा दिने बेला अनुगमन चाहिँ तपाईँको अफिसमा बसेर फाइलमा मात्र चाहिँ फिल्डमा पुग्नुहुन्छ भने यो मेरो दायित्वभित्र होइन पर्ने भएकोले गर्दा हामीले बजेट लागत अनुमान चाहिँ जनप्रतिनिधिले गर्दैन, त्यो चाहिँ हाम्रो इन्जिनियरहरूले इस्टिमेटै बनाउनुहुन्छ, ठ्याक्कै नै हुन्छ त्यो। त्यो चाहिँ साइन्स नै हो। 2 मिनटमा यहाँबाट हानेको रकेट 3 मिनटमा पर के अरे मझुवाको डाँडामा खस्छ भने त्यसरी खस्छ, यो ठ्याक्कै नै हुन्छ, यसमा 1 रुपियाँ दायाँ बायाँ हुँदैन लागत अनुमान चाहिँ। तर काम सम्पन्न हुँदा चाहिँ फेरि ठ्याक्कै नहुन सक्छ, कहिले 10 लाखको काम 7 लाख मात्रै खर्च हुन्छ, कहिले 6 लाख मात्रै, कहिले 10को 10 पनि हुन्छ। त्यसको अनुगमन चाहिँ हामी प्रभावकारी ढङ्गले प्रमुख प्रशासकले पनि कहिलेकाहीँ पुग्नुहुन्छ, म त पुगि नै हाल्छु, हामी चाहिँ उपभोक्ता होस् कि ठेकदार होस्, च्याप कानमा समातेर काम ठिक छैन भने उठबस गराएर 100 100 गराउँछौँ, होइन भने भुक्तानी हुँदैन। यो यहाँहरूलाई चाहिँ अनुरोध गर्दै अरू फेरि आए पछाडि आफ्नो हजुर ए टी सर्ट वाउ, यो त कस्तो राम्रो प्रश्न छ नरसिंह सरको। यो चाहिँ तपाईँ हाम्रो हो, यो चाहिँ नि सरकारको यसमा केही पनि छैन। अहिले हाकिमहरूलाई पनि भन्नु होला, सरकारलाई हामीले नमस्कार गरेका छौँ, यसमा तपाईँ हामीले ढोगेका छौँ, यहाँ नागरिकलाई ढोगेका छौँ। हस्, नमस्कार।
धन्यवाद उपप्रमुखज्यू, उहाँसँग सम्बन्धित प्रश्नको जवाफ उहाँले दिइसक्नु भएको छ। अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सम्पूर्ण फेरि नमस्कार गर्न चाहन्छु। तिनजना हाम्रो प्रश्नकर्ताज्यूहरूले हामीलाई प्रश्न गर्नुभएको छ, विशेष उहाँहरूलाई धन्यवाद। र सेवा प्रवाहसँग जोडिएका केही प्रश्नहरू छन् र कार्यालयसँग यो सेवा प्रवाहसँग जोडिएको प्रश्नको म उत्तर दिने जमर्को गर्नेछु। पहिलो प्रश्नकर्ता इन्द्रप्रसाद आचार्यज्यू हुनुहुन्थ्यो, यो सेवा प्रवाहसँग जोडिएको छैन। दोस्रो निराजन ढकालज्यूले प्रश्न राख्नुभएको छ, यसमा सेवा प्रवाहसँग जोडिएको कुरा एउटा कक्षा 4 र 9 को परीक्षा सञ्चालन सम्बन्धमा रहेको छ। वास्तवमा यो प्रश्न हामीले प्रश्नपत्र निर्माण र परीक्षा सञ्चालन व्यवस्थापनमा केही त्रुटिहरू भएको पायौँ। त्यसमा हामीले विशुद्ध रूपमा विज्ञहरूको टोली बनाएर उहाँहरूलाई नै यो व्यवस्थापनको जिम्मेवारी दिएको म बेहोरा अनुरोध गर्न चाहन्छु। किनकि परीक्षा सञ्चालन वास्तवमै हामी कर्मचारीले भन्दा पनि शिक्षकहरूज्यूले नै गर्नुहुने भएको हुनाले उहाँहरूलाई नै जिम्मा दिएका थियौँ र त्यसमा फेरि हामी पन्छिन मिल्दैन, हाम्रो पनि त्यहाँ केही कमी कमजोरी रह्यो। यसको कमी कमजोरीलाई पहिचान गर्नका लागि र यसको आउने दिनमा फेरि त्रुटि नदोहोऱ्याउनका लागि हाम्रो आदरणीय वडा अध्यक्ष एवं सामाजिक विकास समितिको अध्यक्षज्यूको संयोजकत्वमा समिति गठन भएको छ। सायद उहाँले आज या भोलिसम्ममा यसको छानबिन गरेर यसको प्रतिवेदन पेश गर्नुहुनेछ र सोही बमोजिम हामीले कार्यान्वयन गर्ने बेहोरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को प्रश्न थियो उहाँको स्थानीय स्तरमा छपाई नगरी किन काठमाडौँतिर पठाउने भन्ने उहाँको थियो। पहिलो कुरा हामीले परीक्षालाई मर्यादित र गोपनीयतालाई ध्यान दिनुपर्ने हुन्छ र गोपनीयताको कुरालाई हामीले मध्यनजर गरेर प्रश्नपत्रहरू हामीले काठमाडौँ पठाएका हौँ। यो शिक्षा समितिले निर्णय गरेर शिक्षा समितिको निर्णय र कार्यपालिकाको निर्णय बमोजिम हामीले काठमाडौँ पठाइएको हो। यो पनि मैले तपाईँहरूलाई यहाँ जानकारी गराएँ। र प्रश्नपत्र रुजुको सम्बन्धमा केही त्रुटिहरू भएका छन्, मैले यसलाई दोहोऱ्याइनँ। अर्को टेन्डर सम्बन्धमा, बोलपत्र सम्बन्धमा उहाँले चासो राख्नुभएको छ, धन्यवाद छ। म त यहाँनिर गर्वको साथ म त ढुक्क छु कि दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले वास्तवमै ठेक्का प्रक्रिया एकदम निष्पक्ष र कानुनको दफाहरूलाई हुबहु कार्यान्वयन गरेर हामीले गरेका छौँ। अब उहाँले भन्दै हुनुहुन्थ्यो सार्वजनिक टेन्डरमा प्रक्रिया, मूल्य गुणस्तर प्रक्रिया र सार्वजनिक ऐन नियमको कुराहरू गर्दै हुनुहुन्थ्यो। वास्तवमै हाम्रो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले भदौ असोज भदौको जो जेनजी आन्दोलन पछाडि कार्यपालिकाको मिटिङ बसेर नै हामीले 10 लाखभन्दा माथिका सबै योजनाहरू अनिवार्य रूपमा ठेक्का प्रक्रियामा लाने, जो कि त्यो पहिला जस्तो तपाईँको चाहिँ ठुल्ठुला पाखुरा भएका व्यक्तिहरूले चाहिँ लिने जुन खालको एउटा हार्ड कपी भन्छौँ हामी, लिएर पुस्तक बुझाउने व्यवस्थालाई हटाएर हामीले सबै इभिनिङ भनेको पिपिएमओ सार्वजनिक खरिद अनुगमन कार्यालयले जुन सिस्टम बनाएको छ त्यहाँबाट नै हामीले कार्यान्वयन गरेका छौँ। यसमा तपाईँहरूलाई म ढुक्क रहन अनुरोध गर्छु। अर्को यस क्षेत्रमा हामीले सार्वजनिक खरिदको क्षेत्रमा हामीलाई केही असन्तुष्टिहरू आउने गर्छन्, तथापि पनि हामीले यसलाई अहिलेसम्म एकदम सफलताका पूर्वक तपाईँको निराकरण गरेर हाम्रा सबै आयोजनाहरू अहिले सम्पन्नको चरणमा रहेको बेहोरा पनि अनुरोध गर्न चाहन्छु। अनि अर्को निराजनजीले नै नगरभित्र भ्रष्टाचार निवारणका लागि के गरिएको छ भन्नुभएको छ। वास्तवमा भ्रष्टाचारमा हामी शून्य सहनशीलताको नीति अवलम्बन गरेका छौँ। हामी हरेक पटकका मिटिङहरूमा यी भ्रष्टाचारजन्य क्रियाकलापहरूमा कहीँ पो हामीले जानी नजानी गरेका छौँ भनेर समीक्षा गर्छौँ। हाम्रा जनप्रतिनिधिहरूको ज्यूको उपस्थितिमा हामी छलफल गर्छौँ। यही कमी कमजोरी भएका छन्, तपाईँको चाहिँ कहीँ चाहिँ कर्मचारीहरूले केही चाहिँ तपाईँको चाहिँ कमजोरीहरू गरेका छन् कि भन्ने हामीले नियमित रूपमा तपाईँ यसको समीक्षा गरिरहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ तेस्रो नम्बरमा धनीराम राईज्यूले राख्नुभएको छ। यो विशेष गरी नीतिगत विषयहरू भएकोले मैले जवाफ दिन सकिनँ। अर्को 4 नम्बरमा परशुराम थापा आशिषज्यूले राख्नुभएको थियो। यसमध्ये स्वास्थ्य चौकीमा औषधि र कर्मचारीहरू किन अभाव छ भन्ने प्रश्न उहाँको थियो र भर्खरै मैले स्वास्थ्य शाखाका हाम्रो स्टोरका सरलाई मैले बोलाएँ र उहाँलाई मैले जिज्ञासा लिँदा स्वास्थ्यमा हाम्रो 3 तहबाट औषधिहरू खरिद हुने गर्छ, सङ्घीय सरकारको कार्यालयबाट, प्रदेशको कार्यालयबाट र स्थानीय तहबाट खरिद हुने गर्छ। जो स्थानीय तहबाट खरिद गरेका औषधिहरू कुनै पनि अभाव नभएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र कर्मचारीको हकमा करिब करिब हाम्रा सबै दरबन्दीहरू फुलफिल भएको छ र केही खाली भएका दरबन्दीहरूमा हामीले लोकसेवा आयोगबाट हामीले कर्मचारी माग गरिसकेको बेहोरा अनुरोध गर्छु। र अर्को उत्तम आचार्यज्यूले 5औं नम्बरमा उहाँले जिज्ञासा राख्नुभएको थियो, एउटा यो सेवा प्रवाहसँग सम्बन्धित सूचना लिन 15 दिनमा पाइएन, कति दिनमा पाइन्छ भन्ने उहाँको कुरा छ। वास्तवमा सूचनाको हक सबै नागरिकलाई छ। सूचनाको हक अन्तर्गत माग्दा समय सीमाभित्र नै हामीले उपलब्ध गराउने कोसिस गर्छौँ। र कहिलेकाहीँ चाहिँ के हुन्छ भने सोल डोल तपाईँको चाहिँ नि नगरभित्रका सबै खालका चाहिँ ट्याक्का तपाईँको तोकिएर नमाग्ने, सोलो डोलो मागेको हकमा चाहिँ हामीलाई उपलब्ध गराउन अलिक गाह्रो हुने भएको हुनाले हामीले केही त्रुटि त्यो अहिलेसम्म केही कमजोरी भएको छ भने यसलाई समयमा नै तपाईँहरूले पनि माग्दा सूचना तोकिएर किटिएर माग्नुहोला र हामीले पनि त्यसरी नै समय सीमाबाट भित्र नै उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्दै अहिलेलाई म बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका कार्यालय प्रमुखज्यू। र अब नगर प्रमुख ज्यू।
यहाँहरूलाई जसले प्रश्न गर्नुभयो यहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो कार्यक्रम यहाँहरूलाई लागेका जिज्ञासाहरू, गुनासाहरू, आलोचनाहरू सुन्ने कार्यक्रम भएको कारणले यो लोकतन्त्रको सुन्दर पक्ष हो र कानुनी व्यवस्था पनि भएको हुँदा यहाँहरूले जुन मर्यादित ढङ्गले आफ्ना प्रश्नहरू राख्नुभयो, नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम यो बाँदरको विषयमा छ इन्द्रप्रसाद आचार्यज्यूले राख्नुभएको 4 वर्षमा के के गर्नुभयो भनेर हामीले हाम्रो तर्फबाट वडाबाट पनि आफ्नो ढङ्गले प्रयत्न गरिरहनु भएको छ र ठोस यसलाई के गर्ने भन्ने चाहिँ नीतिगत व्यवस्था नभएको कारणले गत वर्ष मात्रै यहाँहरूले हेर्नु पनि भयो, सुन्नु पनि भयो, कार्यपालिकाबाटै निर्णय गरेर हामीले काठमाडौँमा गएर म माइती घर मण्डेलामा साउनको 11 गतेदेखि 18 गतेसम्म बाँस बाँदर लगायतका विभिन्न मागहरू थिए, वातावरण पर्यावरणसँग जोडिएका विषयमा म आमरण अनसन पनि बसेको थिएँ र तत्कालीन समयमा माननीय तत्कालीन वन मन्त्री ऐनबहादुर शाही र माननीय स्वास्थ्य मन्त्री प्रदीप पौडेलज्यूको उपस्थितिमा सम्झौता गर्दाखेरि नेपाल सरकारले यसको पाइलोटिङको कार्यक्रम चाहिँ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाबाट गर्ने, नेपालमै पहिलोचोटि यो नगरपालिकाबाट गर्ने भनेर सम्झौता भएको थियो। त्यसपछि एउटा दुईटा अनौपचारिक छलफल हुँदाहुँदै राजनीतिक घटनाक्रम भएको कारणले अलिक ढिला भयो। अस्ति केही दिन अगाडि नेपाल सरकार, हाम्रो नगरपालिका र त्रिभुवन विश्वविद्यालयको बिचमा त्रिपक्षीय सम्झौता भएर देशभरिमा यो नमुना पाइलट कार्यक्रम चाहिँ खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाबाट गर्ने र यसको यहाँको पाइलट कार्यक्रम सञ्चालन भइसकेपछि त्यसले कस्तो प्रभावकारिता दिन्छ, त्यसलाई चाहिँ अन्य जिल्लामा पनि लैजाने गरी चाहिँ सम्झौता भएको छ र सोही सम्झौता मुताबिक विज्ञहरू एक चरण आएर विभिन्न वडामा पुगेर यहाँको अवस्था, यहाँको मूल्याङ्कन गरेर जानुभएको कुरा जानकारी गराउँछु। त्यसै गरी हिजो मात्रै केही दिन अगाडि उहाँहरूले एउटा प्रतिवेदन पेश गर्नुभएको छ र यो प्रतिवेदन चाहिँ हिजो मात्रै हामीलाई यहाँ प्राप्त भएको छ र यो प्रतिवेदनमा चाहिँ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाबाट नि गर्ने र के के गर्ने भन्ने 4-5वटा बुँदाहरू तत्काल गर्ने, 1 वर्षदेखि 2 वर्षको बिचमा गर्ने, 2 वर्षदेखि 3 वर्ष, 3 वर्षदेखि 5 वर्षसम्म के गर्ने भन्ने यो चाहिँ एउटा प्रतिवेदन पेश गर्नुभएको छ। यो समस्या हाम्रो नगरपालिकामा मात्रै होइन, खोटाङ जिल्लामा मात्रै होइन, यो राष्ट्रिय समस्या भएको कारणले राष्ट्रको ध्यान हाम्रो नगरपालिकातिर केन्द्रित भएको छ। बाँदर लगायत वन्यजन्तुको समस्या समाधान गर्नलाई अहिले हाम्रो नगरपालिकामा नेपाल सरकारको ध्यान केन्द्रित भएको जानकारी गराउन चाहन्छु। र त्यसै गरी उद्धव आचार्यज्यूले यही बाँदरसँग सम्बन्धित विषयमा 1 करोड 2 लाख रुपियाँको कुरा निकाल्नुभयो, एकदम स्पष्ट हुने मौका दिनुभयो, धेरै धेरै धन्यवाद छ। कृषि तथा पशुपक्षी मन्त्रालयका तत्कालीन सचिव दीपक प्रसाद खराल ज्यूको अध्यक्षतामा 2082 9 गते पुस 9 गते मन्त्रालयमा एउटा विशेषज्ञ सहितको बैठक बसेको थियो। उक्त बैठकमा देशैभरिका जनप्रतिनिधिहरूमध्ये हाम्रो नगरपालिकाबाट मलाई आमन्त्रण गरिएको थियो। आमरण अनसनको समयमा नेपाल सरकारसँग सम्झौता भएको कारणले त्यो सम्झौता कार्यान्वयन गर्नका लागि औपचारिक ढङ्गले आदरणीय सचिवज्यूको अध्यक्षतामा बैठक बस्यो। त्यसमा चाहिँ त्रिभुवन विश्वविद्यालय, त्यसपछि पशु सेवा, विभिन्न खालका विज्ञहरूलाई बोलाएर बृहत छलफल भएको थियो, जसमा म सहित हाम्रो कृषि शाखाको प्रमुख तेज प्रकाश जैसी पनि जानुभएको थियो र नेपालका वरिष्ठ सङ्गीतकार हाम्रै नगरपालिका वडा नम्बर 2 मा जन्मिनुभएका शान्तिराम राई लगायत कोही हामी एकजना 10 जनाको हामी चाहिँ टोली गएर त्यहाँ चाहिँ हामीले हाम्रा कुराहरू राख्यौँ र दिक्तेलमै किन गर्ने भन्ने प्रश्नहरू पनि उठेको थियो र दिक्तेलमै गर्नुपर्ने कारण आमरण अनसन गर्दाखेरि नेपाल सरकारसँग सम्झौता भएको र सरकार परिवर्तन भए पनि पछाडि आउने सरकारले पनि यसलाई निरन्तरता दिनुपर्ने हाम्रो व्यवस्था भएको कारणले दिक्तेलबाटै गर्नुपर्छ भनेर सचिवज्यूकै अध्यक्षतामा बैठक बसेर एउटा कार्यदल बस्यो। उहाँहरू तत्काल आउने कुरा थियो, तर उहाँहरूलाई पनि धेरै अनुभव नभएको कारणले विभिन्न देशमा विभिन्न त्यहाँका अभ्यासहरू बुझेर चाहिँ हामी आउँछौँ भनेर उहाँहरू आउनुभएको थियो। र सम्भवतः यो प्रतिवेदन पेश भइसकेपछि यसमा यो प्रतिवेदनमा पनि दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाबाटै सुरु गर्ने र हाम्रो नगरपालिकाको नाम स्पष्ट रूपमा ठाउँ ठाउँमा कोट गरेको सचिवज्यूको अध्यक्षतामा बसेको बैठक मन्त्रालयको कुरा पनि यहाँ उल्लेख भएको र यहाँहरूलाई जानकारी गराउँछु। यसको परिणाम के आउँछ, यसको समाधान हुन्छ कि हुँदैन, तर नेपालमा नै हाम्रो नगरपालिकाबाट पाइलट कार्यक्रम हुन लागेको यो हाम्रो लागि गर्वको विषय हो। भोलिको दिनमा अध्ययन हुँदाखेरि, छलफल हुँदाखेरि हाम्रै नगरपालिकाबाट चाहिँ प्रारम्भ हुन्छ। अहिले मैले हजुरहरूसँग कुरा गरुन्जेलसम्म त्यो हुन्छ। भोलि मन्त्री परिषदले या चाहिँ सरकारले नै निर्णय परिवर्तन गरेर अर्को ठाउँमा भयो भनेदेखि यसको अब जवाफदेही त उहाँहरूले लिनुहोला। हामीले आवाज उठाउने, हामीले कुरा राख्ने कुरा यहाँहरूलाई म जानकारी गराउँछु। कृषि क्षेत्रको करेला, कफी, अकबरे कहाँ बिक्यो भन्ने विषय छ। यो चाहिँ हामीले नगर कृषि एम्बुलेन्स पनि सञ्चालन गरेका थियौँ, विभिन्न ठाउँबाट ल्यायौँ र हामीलाई कसैले बजार व्यवस्था गर्न सकेनौँ, तपाईँहरूले चाहिँ त्यो व्यवस्थापन गरिदिनुपर्छ भन्नुभयो भने हामी हाम्रो तर्फबाट समन्वय गरेर बजार व्यवस्थापन गर्ने विषय यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दुईवटा बस पार्कमा किन गाडी गएनन् भन्ने कुरा छ, भौतिक पूर्वाधारको कुरा या विभिन्न कारणले हामीले धेरैपल्ट बैठक पनि बस्यौँ, निर्णय पनि गरियो। प्रमुख जिल्ला अधिकारीज्यूकै अध्यक्षतामा हामीले पटक पटक यातायात व्यवसायीहरूसँग पनि बसेर हामीले निर्णय गऱ्यौँ। यो कुरामा हामीले नसकेकै हो, नसकेको कुरालाई हामीले स्पष्ट भन्नुपर्छ। हामीले यसलाई कार्यान्वयन गर्न सकेका छैनौँ। प्रमुख जिल्ला अधिकारीज्यू पनि हुनुहुन्छ, हामी यसलाई प्रयत्न गरेर त्यही ठाउँबाट हामी चाहिँ सञ्चालन गर्ने व्यवस्थापन गर्नको लागि त्यहाँको भौतिक पूर्वाधार विकास अरू विकासमा हामी गर्छौँ। र सोलमाको विषय पनि मैले यसैमा जोडेँ। हामीले अहिलेसम्म बजेट छुट्याएका छैनौँ, तर हामी चाहिँ सञ्चालन गर्नुपर्छ र यहाँहरूबाट पनि त्यसको लागि सहयोगको अपेक्षा हामीले गरेका छौँ। यहाँहरूको तर्फबाट पनि आवाजहरू बेला बेलामा उठाएर चाहिँ हामीलाई सहयोग गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अस्पताल चोक साकेला खण्डको अहिले करिब 5-5.5 करोड हाराहारीले बजेट त्यहाँ आएको छ। सङ्घीय सरकार प्रदेश सरकारबाट बजेट विनियोजन भएको छ। नगरपालिकाको तर्फबाट हामीले बेला बेला गर्ने गरेका छौँ, तर त्यहाँको भूगोल लामो, त्यहाँको अवस्था भौगोलिक कारणले हामीले जति त्यसलाई चाहिँ चुस्त दुरुस्त पार्न पर्ने हो त्यो सकेका छैनौँ र हामीले कोसिस गरिरहेका छौँ। पहाडको भूगोल हाम्रो ठाउँमा चाहिँ अब हिलो पानी पर्ने बित्तिकै हुने, गाडी नजाने, फस्ने त्यस्ता समस्याहरू छन्। यसलाई समाधान गर्ने कोसिस हामीले गरिरहेका छौँ। र लप्से खोलाको पुलको सन्दर्भमा हामीले नगरपालिकाको तर्फबाट सम्बन्धित ठेकदारलाई पक्राउ गरेर ल्याउनुपर्छ भनेर जिल्ला प्रशासन कार्यालयमा चिठी लेख्यौँ, अख्तियारमा पनि लेख्यौँ र पछि त्यो पुलको जुन समय अवधि थियो त्यो टेन्डर चाहिँ भएको जो ठेकदारले काम गर्नु भएन, कालो सूचीमा पर्नुभयो। त्यस पछाडि सर्वोच्च अदालतमा मुद्दा परेपछि मुद्दा फैसला भएको छ र अब सम्भवतः काम सुरु हुन्छ होला। यो चाहिँ प्रक्रियामा छ, अब छिटै नै हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। हामीले आवाज उठाउने हो, नगरपालिकाको तर्फबाट सम्बन्धित निकायमा हामीले अनुरोध गर्ने, उहाँहरूलाई चाहिँ खबरदारी गर्ने कुरामा हामीले कन्जुसाइ गरेका छैनौँ, हामीले कोसिस गरिरहेका छौँ। मैले यो कुरा भने। र जहाँसम्म हटियाको कुरा छ, हटियामा त्यही बिचौलियाले सामान सबै लिनुहुन्छ भनेर हामीले चाहिँ समय अवधि तोकेर त्यो समय अवधिभित्र मात्रै जसले उत्पादन गर्नुहुन्छ उहाँहरूले चाहिँ सुपथ मूल्यमा खरिद गर्न पाउनुहोस् र उहाँहरूले पनि आफूले बेच्दाखेरि सिधै नागरिकलाई, उपभोक्तालाई बेच्न सक्नुहोस् भनेर हामीले एउटा व्यवस्था गरेका छौँ। हामीले हाम्रो कार्यकालमा नि हामीले त्यो व्यवस्था गरेका हौँ र त्यसलाई हामीले अझै प्रभावकारी बनाउनको लागि तलतिर भवन पनि बनाएका छौँ। अब छिटै त्यसलाई अझै व्यवस्थित गर्छौँ र कोही अब त्यस्तो बिचौलिया हुनुहुन्छ भनेदेखि यहाँहरूलाई चाहिँ सूचनाको हक पनि छ। यहाँहरूले हामीलाई औपचारिक नभनी अनौपचारिक ढङ्गले कुनै ढङ्गबाट सूचना दिनुभयो भने अझै त्यो विषयमा हामी गर्छौँ, यो अब प्रयास गर्छौँ। बिचौलियालाई चाहिँ हामीले कानुनी कारवाही गर्ने कुरा, खोजी गर्ने कुरामा हामी नगरपालिका तत्पर रहेको जानकारी गराउन चाहन्छु। त्यसै गरी निराजन ढकालजीले र हाम्रो धनीराम नोछुङज्यूले पनि यो सभा सम्मेलनको कुरा गर्नुभएको थियो। धेरै धेरै धन्यवाद छ। हामीले अन्तर्राष्ट्रिय मुन्दुङ चित्रकला कार्यशाला गरेका थियौँ, जसमा यहाँको संस्कृति प्रवर्धन, पर्यटन विकास र यहाँका विद्यार्थीहरूलाई चित्रकला मार्फत चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ भोलिको दिनसम्म इतिहास एउटा रहोस् भनेर हामीले कार्यक्रम गरेका थियौँ, जसमा म धनीराम नोचुङजीलाई पनि म हार्दिक धन्यवाद दिन्छु। उहाँले प्रश्न पनि उठाउनुभयो, जवाफ उहाँसँग छ। उहाँले जुन ढङ्गबाट अन्तर्राष्ट्रिय व्यक्तिहरू हाम्रो ठाउँमा आउनुभएको थियो, उहाँले किराँत संस्कृति र सभ्यताको बारेमा उहाँले जुन ढङ्गबाट त्यहाँ व्याख्या गर्नुभएको थियो, प्रस्तुति गर्नुभएको थियो, त्यो वास्तवमा हाम्रो जिल्लालाई मात्रै, नगरलाई मात्रै होइन, राष्ट्रलाई मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा त्यसको धेरै ठुलो प्रभाव परेको थियो। उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। उहाँले त्यो संस्कृति पर्यटन प्रवर्धनमा हाम्रो नगरपालिकालाई अन्तर्राष्ट्रियकरण गर्नलाई, हाम्रो संस्कृतिलाई अन्तर्राष्ट्रियसम्म पुर्याउनको लागि किराँत संस्कृति र सभ्यता को विषयमा उहाँले व्याख्या विश्लेषण सहित एकजना हाम्रो विदेशी नागरिकलाई त उहाँले पुरै कमाउनु भएको थियो, उहाँले त्यति आफ्नो क्षमता प्रदर्शन गर्नुभएको थियो। त्यसैले उहाँलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो मुख्य उद्देश्य चाहिँ यो चित्रकला मार्फत यहाँका विद्यार्थीहरूलाई पनि चित्रकलातिर आकर्षण गर्ने र यो हाम्रो मुख्य कार्यक्रम होइन, यो हाम्रो कार्यक्रम चाहिँ यो मुख्य कार्यक्रम सँगसँगै चाहिँ हामीले यस्ता कार्यक्रमहरू पनि गरेर जनचेतना फैलाउने, नागरिकहरूलाई चाहिँ विद्यार्थीहरूलाई त्यो विषयसँग जोड्ने, कला संस्कृति सभ्यताको विकास गर्ने। कुनै पनि चिजको विकास गर्नु पर्यो भने एउटा मानिसको विकास हुँदाखेरि पनि नाक मात्रै लामो भयो, कान मात्रै लामो भयो, आँखा मात्रै ठुला भए या एउटा कुनै अङ्ग मात्रै असहज ढङ्गले बढ्यो भने समग्र विकास हुँदैन। विकास भनेको भौतिक पूर्वाधार विकास मात्रै होइन, विकास भनेको सामाजिक विकास, अन्य संस्कृति, सभ्यता, प्रकृति सबै खालको चाहिँ विकास गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो कार्यक्रम आयोजना गरेका हौँ, जसमा हामीसँग 52वटा देशका चित्रकारले बनाएका चित्रहरू हामीसँग सुरक्षित छन्। त्यसलाई सङ्ग्रहालयको रूपमा विकास गर्नलाई हामीले गत वर्षदेखि नै प्रयास गरेका। पर्यटन मन्त्रालयबाट 3 करोड बजेट पनि हामीलाई प्राप्त भएको थियो, तर जेनजी आन्दोलनपछि सङ्घीय सरकारले त्यो बजेट अन्य धेरै बजेटहरू रोकेको कारणले हामीले चित्र त्यो कलालाई राख्ने सङ्ग्रहालय बनाउन सकेनौँ। त्यो सङ्ग्रहालय पनि बाँसै बाँसको, मलाई लाग्छ नेपालमा हाम्रो नगरपालिकासँग मात्रै होला 52वटा देशका चित्रकारले बनाएका चित्रहरू, ती चित्रहरू पनि यहीँको संस्कृति, यहीँको सभ्यता, हाम्रै विभिन्न प्राकृतिक ठाउँहरूलाई कैद गरिएका चाहिँ चित्रहरू हामीसँग छन्। यो अहिले पनि इतिहास भइसकेको छ। 20 वर्ष 25 वर्ष पछाडि त्यो एउटा ठुलो इतिहास हुनेछ। हाम्रा भोलिका पुस्ताको लागि त्यो एउटा ठुलो सम्पत्तिको रूपमा हुनेछ। म दावाका साथ भन्छु, 52वटा चित्रकारले, 52वटा देशका चित्रकारले बनाएका चित्रहरू सम्भवतः नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकारसँग पनि छैन र अन्य स्थानीय सरकारसँग पनि छैन। त्यो हामीसँग रहेको हुँदाखेरि एउटा गौरवको विषयको रूपमा मैले लिएको छु। बाँस सम्मेलनको विषय यहाँहरूले चाहिँ सम्मेलनको विषय उठाउनु भएको छ। हामीले यी सम्मेलनहरू अस्ति भर्खरै हामीले अन्तर्राष्ट्रिय सम्मेलन गऱ्यौँ। यी सम्मेलनहरू हामीले नगरपालिकाको बजेटले मात्रै हामीले गरेका छैनौँ। सङ्घीय सरकार, प्रदेश सरकार र विभिन्न सङ्घ संस्थाहरूसँग हामीले साझेदारी गरेर, समन्वय गरेर हामीले ती सम्मेलनहरू गरेका छौँ, जसबाट वातावरण, पर्यावरण, जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने विषय यो सरकार, केन्द्रीय सरकारको मात्रै जिम्मेवारी होइन, यो प्रदेश सरकारको मात्रै होइन, कुनै आइएनजिओ एनजिओको मात्रै विषय होइन, हामी सबैको विषय हो, स्थानीय सरकारको पनि विषय हो। हामी सबै नागरिकहरूले सचेत हुने विषय भएको कारणले हामीले चाहिँ ती विषयहरूलाई चाहिँ यहाँ उठाएर हामीले अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा पनि हाम्रो नगरपालिकाको नाम यहाँहरूले अहिले एआईमा सर्च गर्नुभयो भने पनि वन वातावरण, पर्यावरणको कुरा, जैविक विविधताको कुरा गर्नुभयो भने, बाँस सम्मेलनको कुरा गर्नुभयो भने यो लोकसेवा आयोगमा पनि राखेको छ। यी विषयवस्तुहरू हाम्रो नगरपालिकाका लागि गौरवको विषय भएका छन्। यो कति उपलब्धि दियो दिएन भन्ने कुरा यो तत्काल अघि हाम्रो उपप्रमुखज्यूले भन्नुभयो जस्तै 1 लाख बजेटले डोजर हाने जस्तो तत्काल देखिने विषय, यो दीर्घकालीन ढङ्गले चाहिँ यसले असर गर्छ। हामीले जैविक विविधता सम्मेलन गर्दै गर्दा अहिले हामी यो माघ पुस माघको जस्तो जाडोमा बसे जस्तो अवस्था भएको छ। हामीले गरेका क्रियाकलापहरू, हामीले गरेका गतिविधिहरू, विकास निर्माण, प्रदूषण, यी सबै विषयवस्तुहरूले भएको कारणले हाम्रो साझा जिम्मेवारी, साझा जवाबदेहिता भएको कारणले यी सम्मेलनहरू गरेका छौँ। र यी सम्मेलनमा भएका खर्चहरू हामीले यो अन्तर्राष्ट्रिय सम्मेलनको अब हिसाब किताब मिलान भएको छैन, विभिन्न मन्त्रालय विभागबाट आउने पैसा नभएको कारणले हामीले यो सार्वजनिक गरेका छैनौँ। हामी अर्को सार्वजनिक सुनवाईमा या त्योभन्दा अगाडि गर्छौँ। तर विगतमा हामीले गरेका कार्यक्रमहरू पारदर्शी ढङ्गले पत्रकार सम्मेलन गरेर हामीले फलानु मन्त्रालयबाट यति आयो, फलानु विभागबाट यति आयो, नगरपालिकाले यति खर्च गर्यो र यो यो शीर्षकमा खर्च भयो भनेर हामीले सार्वजनिक गरेका छौँ। हामी पारदर्शिता सुशासनको पक्षमा हामी प्रतिबद्ध छौँ र हामीले सार्वजनिक गरेका छौँ र भोलिको दिनमा पनि गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खर्चको विषय मैले भनिसकेको छु, कक्षा 4-9 को विषय भनिसक्नुभयो। यसको सम्पूर्ण खर्च कति हो भन्ने विषय पनि अब हामी सार्वजनिक गर्नेछौँ। दरबन्दी खाली हुँदाहुँदै किन दिएन भन्ने विषय यो वास्तवमा उहाँले उठाउनु भएको विषय महत्त्वपूर्ण छ। विभिन्न नेताहरूबाट पनि, विभिन्न व्यक्तिहरूबाट पनि, स्वयं जसलाई उहाँले इङ्गित गरेर भनिरहनु भएको छ उहाँ पनि 3-4 दिन अगाडि आउनुभएको थियो। हो, यो कानुनी हिसाबमा माग्दाखेरि दिने नदिने भन्ने एउटा कार्यालयको कुरा होला, कार्य सम्पादनको विभिन्न विषयवस्तु होलान्, यहाँ प्राथमिकतामा राख्ने कुरा होला। तर व्यवहारिक घण्टाले 5-7 वर्षदेखि काम गर्दै आउनुभएका कर्मचारीहरू कतिपय हुनुहुन्छ। अहिले बाध्यात्मक ढङ्गले सार्वजनिक नहटाइ नहुने भयो भने त हटाउनुपर्छ, नभएदेखि उहाँहरूलाई चाहिँ अहिले तत्काल नहटाउँ भन्ने ढङ्गले अब यसलाई चाहिँ कानुनी आधार कति छ एउटा विषय होला, तर व्यवहारिक ढङ्गले उहाँको रोजीरोटीलाई मध्यनजर गरेर नहटाइएको विषय म यहाँ जानकारी गराउन चाहन्छु। मैले स्पष्ट भन्नुपर्छ, लुकाएर कुरो गरेर हामी गर्छौँ भन्ने कुरा भएन, स्पष्ट गर्न चाहन्छु। अब कानुनी ढङ्गले हामीले हटाउनै पर्ने त्यस्तो गर्ने अवस्था आयो भने भोलिको दिनमा नेपाल सरकारले तोकेको मापदण्डभित्र, नियमभित्र बस्नुपर्दछ र सम्भवतः सङ्घीय सरकारले गरेका कतिपय निर्णयहरू हामीले अक्षरशः पालना गरेका छौँ। हाम्रै नगरपालिकामा काम गरिरहनुभएका 11जना दरबन्दीभन्दा बाहिरका 11-12जना हाम्रा कर्मचारी साथीहरूलाई माथिबाट आएको निर्देशनअनुसार तत्काल सबैभन्दा पहिला हटाउने पालिकामध्ये पनि हाम्रो हुन सक्दछ। त्यस कारणले मैले यो कुरा गरेँ। अब बाँस करेलाको विषय उपप्रमुखज्यूले जवाफ दिइसक्नु भएको छ, बोलपत्र आह्वानको कुरा भइसक्यो र सेटिङमा भएको छ भन्ने छ। अब सेटिङ भन्ने कुरा चाहिँ अब राष्ट्रिय स्तरमा पनि ठुल्ठुला सेटिङ भएको भनेर पक्राउ पनि पर्नु भएको छ। यदि त्यस्तो शङ्का कुनै विषयमा छ भने यहाँले चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूलाई नाम खोलेर दिनुहुन्छ, नाम खोलेरै फलानाबाट सेटिङ हो भनेर यहाँले दिनुहोला। म त्यसमा दोषी छु कि उपप्रमुखज्यू, हाम्रो वडा अध्यक्षज्यूहरू या कार्यालयको को हुनुहुन्छ, तपाईँहरूले एकदम नाम खोलेर दिन पनि यहाँलाई सुरक्षित छ। यदि नाम गोपनीयता राख्ने पनि यहाँलाई हक छ, नेपाल सरकारले त्यो सुविधा दिएको कारणले यहाँले अप्ठ्यारो नमानिकन ती सूचना यहाँले दिनुभयो भने को त्यस्तो कहाँनिर सेटिङ भएको छ र कुन ठाउँमा सेटिङ भएको छ तपाईँले चाहिँ त्यो दिनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
विकास निर्माणका विषयहरूमा भ्रष्टाचारको विषयमा चाहिँ यहाँ कुरा आइसकेको छ। भ्रष्टाचार चाहिँ अब हामीले यहाँलाई कुनै सूचना छ भने हामीले कसैसँग कुनै उपभोक्ता समितिले काम गर्दा होस् या कुनै कुरामा कसैसँग लेनदेन गरेका छौँ, केही सूचना यहाँ छ भने यहाँले चाहिँ मलाई दिनुहोला। त्यो विषय म यहाँ तपाईँलाई भन्न चाहन्छु। अब हामीले गरेका बाचाहरू पुरा भए भएनन् भन्ने कुरा यो गम्भीर विषय छन्। हामीले निर्वाचनको समयमा बाचा गरेका सबै कुराहरू हामीले पुरा गर्न सकेका छैनौँ। त्यो आर्थिक कारणले, राजनीतिक कारणले, सामाजिक कारणले, विभिन्न कारणले हामीले पुरा गर्न नसकेको कुरा यो स्वीकारोक्ति हाम्रो चाहिँ छ, हामीले गर्न सकेका छैनौँ। अब हामी हाम्रो कार्यकालमा कति सक्छौँ, हामीले यति बाचा गरेका थियौँ, यति सक्यौँ भनेर हामी पारदर्शी ढङ्गले भन्छौँ। हामीले गर्न नसकेको कुरा यति कारणले हामी गर्न सकेनौँ भन्ने कुरा पनि हामी सार्वजनिक गर्ने कुरा म यहाँलाई गर्न चाहन्छु। र धनीराम लोछुङज्यूले नगरले खरिद गरेको दमकल एम्बुलेन्स रोलर के अवस्था छ भनेर उहाँले गर्नुभएको थियो, धन्यवाद छ। दमकल हामी आउनुभन्दा अगाडि मलाई लाग्छ 2072 सालमा खरिद गरेको हुनसक्दछ दमकल। यो चाहिँ पाँच थर ताप्लेजुङमा चल्दै गरेको दमकल खरिद गरिएको थियो तत्कालीन समयमा। त्यो ल्याएपछि सम्भवतः धेरै काम पनि गरेन, अहिले नचल्ने अवस्थामा छ र त्यो चाहिँ एकदमै खर्चिलो पनि छ। नगरपालिकाले खरिद गर्न त सक्छ, खरिद गर्नु पनि पर्ने हो, तर 52-54 लाख खरिद गर्नुपर्छ र त्यहाँ सँगसँगै जनशक्तिहरू राख्दाखेरि 3-4 जना जनशक्ति राख्नुपर्ने, तालिम गराउनु पर्ने र निकै खर्चिलो भएको कारणले हामीले नयाँ खरिद गर्न सकेका छैनौँ र पुरानो चलाउने अवस्था छैन। त्यस कारणले हामीले चाहिँ सुरक्षित ढङ्गले राखेका छौँ। नगरको एम्बुलेन्स हामीले नि निर्वाचित भएर आएपछि भारत सरकारसँग कुरा गरेर भारतीय राजदूतावासबाट हामीलाई चाहिँ यो प्राप्त भएको एम्बुलेन्स अहिले चाहिँ हामी चलाइरहेका छौँ। अरू एम्बुलेन्सले जिल्ला अस्पतालको होस् या अरू एम्बुलेन्सले काठमाडौँ जाँदाखेरि 20,000 रुपियाँ लिनुहुन्छ। हाम्रो नगरपालिकाको तर्फबाट हामीले 2,000 घटाएर 18,000 रुपियाँमा हामीले काठमाडौँ पठाउने गरेका छौँ। यहाँहरूले चाहिँ हलेसी या अन्य पालिका अन्य कार्यालयबाट चाहिँ कसरी एम्बुलेन्स भए ठाउँबाट पठाइन्छ त्यो पनि अध्ययन गर्नुहोला। र हामीले चाहिँ थोरै नगरपालिकाकै तर्फबाट सहजीकरण गरेर 2,000 रुपियाँ अरूतिरभन्दा कम गरेर हामीले चाहिँ सेवा प्रवाह गरेका छौँ। सेवा प्रवाह चाहिँ राम्रो ढङ्गले गुणस्तरीय ढङ्गले गर्नलाई चाहिँ हामीले चालकलाई भनिरहेछौँ। कहिलेकाहीँ त्यस्तो असहज भयो, सेवा प्रवाह राम्रो ढङ्गले भएन, त्यस्तो सूचना छ भने सूचना हामीलाई उपलब्ध गराइदिनको लागि हामी अनुरोध गर्छौँ र हामी यसलाई सही ढङ्गबाट चुस्त दुरुस्त ढङ्गले चलाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामीसँग रहेको रोलर अरू औजार उपकरणहरू हामीले नियमित चलाइरहेका छौँ। अस्ति केही दिन रतनछा गएको थियो र विभिन्न ठाउँमा माग भए ठाउँमा हामीले पठाएर त्यसलाई चाहिँ भाडामा हामीले कार्यपालिकाबाट निर्णय गरेर तोकेर हामीले दिने गरेका छौँ। पेन टावर, आँखा पोखरी, कम्पोस्ट प्लान्ट किन चलेन भन्ने यो विषय छ। यो हाम्रो लागि पनि एकदम यो पटक पटक आइरहने विषय हो। पेन टावरको सन्दर्भमा हामीले दिक्तेलबाट पाठेका खार्मी जाने सडकलाई हाम्रो नगरपालिकाको गौरवको योजनामा राखेर सुरुको वर्षदेखि हामीले चाहिँ त्यसलाई गुणस्तर ढङ्गबाट चलाउने कोसिस गरिरहेका छौँ। हामी आउनुभन्दा अगाडि उक्त सडकमा करिब 2, 2.5, 3 महिना जति बर्सातमा त्यहाँका वडाबाट नागरिकहरूले दिक्तेलसम्म पैदल आउनुपर्ने अवस्था, एम्बुलेन्स पनि चल्ने अवस्था थिएन, बर्सातको समयमा त्यो अवस्था थियो। तर हामीले चाहिँ 12 महिना कमसेकम चाहिँ वडा कार्यालयसम्म चाहिँ हामी पुग्न सक्नुपर्छ भनेर हामी निर्वाचित भएर आएको वर्षदेखि हामीले चाहिँ एक दिन दुई दिन कथम कदाचित रोक्यो भने मात्रै नभएदेखि 12 महिना गाडीलाई चाहिँ चलाउनको लागि प्रयत्न गरिरहेका छौँ र हाम्रो त्यो गौरवको योजना पनि हो। र यहाँले अघि राख्नुभएको प्रश्न 5वटा के के हुन् भन्ने कुरा एउटा विषय त्यो हाम्रो पर्दछ। हामीले चाहिँ कमसेकम 12 महिना सेवा प्रवाह गरेका छौँ। हाम्रो सबैभन्दा टाढा पछाडि परेका वडाहरूमध्ये चाहिँ ती दुईटा वडा छन्। त्यो भेगमा ती वडामा हामीले सेवा प्रवाह गरिरहेका छौँ र नगरपालिकाको तर्फबाट हामीले धेरै आफ्नो तर्फबाट लगानी गरेर प्रदेश सरकार सङ्घीय सरकारलाई पनि अनुरोध गरेर त्यसको स्तर उन्नतिको काम अहिले पनि भइरहेको कुरा म जानकारी गराउन चाहन्छु। र पेन टावर चाहिँ अब हामीले अघि भन्दै थिएँ, हामीले चाहिँ अहिले पेन टावरभन्दा पनि अरू व्यवस्थापनमा लगानी गर्नु पऱ्यो, त्यसको रेखदेखमा पनि धेरै खर्च हुने भएको कारणले हामीले त्यसलाई चाहिँ सुचारू गर्न सकेनौँ। आँखा पोखरीमा त्यहाँ पानी लगाउँदाखेरि अहिले पनि चुहुन्छ, कहाँबाट चुहुने हो त्यसको व्यवस्थापन गर्न हामीले नसकेका हौँ। अहिले हामीले चाहिँ त्यो खास त्यस्तो धेरै आवश्यकता छैन भन्ने महसुस गरेर हामीले चाहिँ त्यसलाई गरेका छौँ। तथापि अब त्यो आँखा पोखरी अब त्यो त्यसमा उपकरण केही छैन, केही बिग्रिएको पनि छैन, त्यो चाहिँ अब हाम्रो सामु छँदैछ। त्यसै गरी कम्पोस्ट प्लान्टको कुरा गर्नुभयो। कम्पोस्ट प्लान्ट चाहिँ हामीले चलाउन नसकेको पटक पटक हामीले सूचना पनि निकाल्यौँ, नगरपालिकाको तर्फबाट चाहिँ आउनुहोस् भनेर अनुरोध गऱ्यौँ, तर पटक पटक हाम्रो सूचना हुँदा हुँदैखेरि पनि हामीले चलाउन नसकेको, एकदमै असफल भएका मध्ये योजनामध्ये त्यो योजना चाहिँ हामीले चलाउन सकेनौँ। विराटनगरबाट विज्ञ पनि ल्यायौँ, सूचना पनि निकाल्यौँ। अहिले पछिल्लो समय फोहोर व्यवस्थापन गर्ने साथीहरूले चाहिँ हामी सञ्चालन गर्छौँ भनेर उहाँहरूलाई हामीले सम्झौता गरेर सम्झौता पनि गराइरहेछौँ, तर उहाँहरूले प्राविधिक ल्याउँदाखेरि पनि चलाउन नसक्नु भएको र हामीले जिम्मा लिँदै गर्दा, हामी निर्वाचित भएर आउँदै गर्दा पनि एकदम चलिराखेको कम्पोस्ट प्लान्ट होइन, त्यो नचलेको अवस्थामा कर्मचारीहरू हुनुहुन्थ्यो, त्यहाँ दुईवटा भैँसी थिए, उहाँहरूलाई चाहिँ मासिक चाहिँ 80-90 हजार खर्च हुन्थ्यो। हामीले 5-6 महिनासम्म हेरेपछि उपलब्धि छैन भनेर हामीले त्यो भैँसी पनि लिलाम गऱ्यौँ, हामीले बडाबडमा चाहिँ लिलाम गऱ्यौँ। त्यसपछि त्यहाँका कर्मचारीहरू राखेर नगरपालिकाको राज्यको नागरिकले दिएको कर चाहिँ तलब खुवाएर राख्नु हुँदैन भनेर हामीले चाहिँ राखेनौँ। अहिले चाहिँ अब त्यहाँ चलाउन नसकेको, वास्तवमा त्यहाँ जाँदाखेरि त्यहाँ हेर्दाखेरि आँखाबाट आँसु आउने अवस्था छ, हामीलाई पनि पीडा छ, यहाँले उठाउनु भएको कुरासँग हामी पनि सहमत छौँ, तर कोसिस गर्दा गर्दै चलाउन नसक्ने अवस्था भएको कारणले र हामीलाई विज्ञहरूले दिनुभएको सुझाव अनुसार चाहिँ यो चाहिँ विराटनगर, काठमाडौँ, पोखरा विभिन्न ठुला सहरमा हुनुपर्ने चाहिँ गरी चाहिँ त्यो स्तरको यो कम्पोस्ट प्लान्ट बन्यो। हाम्रो नगरपालिकामा जति यहाँ फोहोर उत्पादन हुन्छ यहाँका चाहिँ हामीले प्रयोग गर्नुपर्ने हो, त्यो प्रयोग गर्न नसकिने भन्ने चाहिँ हामीलाई उहाँहरूले जानकारी गराउनु भएको छ। र पाँचवटा के के हुन् भन्नुभयो गौरवका योजनाहरू। पाँचवटा गौरवका योजनाहरूमा मैले अघि पनि भनिसकेँ, एउटा हामीले चाहिँ निरन्तर चलाइराखेको त्यो पनि हामीले त्यसलाई पनि हामीले लिएका छौँ। त्यसै गरी अर्को हामीले रेगमिटार जानको लागि नगरपालिकाबाट सुरुकै वर्षदेखि गौरवको योजना राखेर यो बाटोलाई ठोकाउनको लागि धेरै प्रयत्न गऱ्यौँ। अहिले प्रदेश सरकारको सहयोगमा रेगमिटारदेखि उता महाभिरमा काम भइरहेको छ। गत वर्षसम्म हामीले यो वर्ष पनि काम गराइरहेका छौँ र त्यसलाई चाहिँ कसरी वारपार गर्न सकिन्छ भनेर हामी लागिरहेका छौँ। गत वर्ष एक वर्ष डेढ वर्ष अगाडिदेखि त्यहाँ निरन्तर प्रदेश सरकारबाट बजेट आइरहेको थियो, तर त्यो बजेट चाहिँ त्यहाँ खर्च हुने अवस्था थिएन। किन थिएन भने त्यहाँ मासतिर बाटो खोल्दै गर्दा तलतिर सिँचाइको लागि त्यहाँ एकदमै राम्रो उत्पादनशील खेत छ, त्यो खेतलाई चाहिँ क्षति गर्छ तपाईँहरूले नखन्नु भन्दा हामीले पटक पटक उपप्रमुखज्यू, हामी कार्यालयबाट प्रमुख प्रशासक अधिकृतज्यू लगायत हामीले पटक पटक छलफल गऱ्यौँ। त्यहाँको विवाद भएको कारणले हामीले त्यसलाई सञ्चालन गर्न सकेनौँ। पछि उहाँहरूको एउटा माग के थियो भनेदेखि माथि तपाईँहरूले गर्दै गर्दा तल सिँचाइको जिम्मा तपाईँहरूले लिनुपर्छ भन्नुभएको थियो। प्रदेश सरकारबाट पैसा आएपछि त्यो तल पनि बनाउने सम्झौता आन्तरिक रूपमा भएको कारणले बजेट पनि त्यही ढङ्गले विनियोजन भएको कारणले अहिले चाहिँ काम भइरहेको कुरा यहाँहरूलाई जानकारी गराउँछु। हाम्रो त्यो पनि एउटा चाहिँ गौरवको भित्र पर्छ। अर्को बुइपामा भनेको एलम्बरको जुन मूर्ति छ 13, 14, 12, 11, 12 करोड खर्च भएर बनेको, यो पनि हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गौरवको एउटा चाहिँ योजना भित्र पर्दछ। त्यसै गरी दिक्तेल बजार हामी निर्वाचित भएर आउँदै गर्दा सरस्वती माध्यमिक विद्यालय अगाडि हिँड्ने अवस्था थियो, यसलाई पनि बजार ढलानको व्यवस्थाका लागि चाहिँ हामीले चाहिँ लाग्यौँ। शिक्षामा आइसिटी र एआई प्रविधि मार्फत चाहिँ चलाउनुपर्छ भनेर पनि हामीले चाहिँ काम गरिरहेका छौँ। स्वास्थ्यमा पनि हामीले विभिन्न खाले शिविरहरू हामीले आयोजना गरेर त्यो कार्यक्रमलाई चाहिँ स्वास्थ्यमा पनि सुधार ल्याउने, नागरिकको स्वास्थ्यमा पनि हामीले गरेका छौँ। मझुवागढी सौन्दर्यकरण, त्यसै गरी कृषिमा दीर्घकालीन कफी खेती, मलाई लाग्छ गुल्मी पछाडि हाम्रै नगरपालिकामा एकदमै धेरै खेती हामीले गरिरहेका छौँ र गुल्मी पछाडि ज्यादा कफी उत्पादन हुने जिल्लाको रूपमा, क्षेत्रको रूपमा पनि हाम्रै भूगोललाई भनेर भनिएको छ। त्यसमा पनि हामीले एकदम यसलाई निरन्तरता दिनुपर्छ भनेर चाहिँ हामीले गरेका छौँ। अघि यहाँले राख्नुभएको थियो भोलिको दिनमा जनप्रतिनिधिहरूले त्यो काम गर्नु भएन भने के हुन्छ भनेर पनि प्रश्न गर्नुभएको थियो। वास्तवमा स्वाभाविक प्रश्न हो यो। भोलिको दिनमा जसले लगाउनु भएको छ उहाँहरूले त अब गर्नु नै हुन्छ, भोलि थप बजेट जान्छ जाँदैन, हामी पनि हाम्रो तर्फबाट यो चाहिँ यो आयोजना यति आवश्यकता छ भन्ने हुन्छ र यहाँहरूले पनि प्रश्न उठाउनुहुन्छ, नागरिकहरूबाट पनि यसको आवश्यकता छ। बाँदरको समस्याका कारणले हामीले चाहिँ हाम्रो फलफुल, तुलफुलहरू र अन्य उत्पादनशील हामीले चाहिँ मकै, कोदो लगायतका गहुँ हामीले चाहिँ सुरक्षित गर्न नसक्ने अवस्थामा वैकल्पिक बालीको रूपमा यो अहिलेको प्रतिवेदनमा पनि वैकल्पिक बाली लगाउनुपर्छ भनेको छ। हामीले यो वैकल्पिक बालीको रूपमा पनि एकदमै धेरै हामीले कफी र किवीलाई चाहिँ अगाडि बढाउने कोसिस गरेका छौँ। अन्तर्राष्ट्रिय चित्रकला सम्मेलन, रेड पान्डा थार यो अन्तर्राष्ट्रिय सम्मेलन, अन्तर्राष्ट्रिय चित्रकला यी हाम्रा गौरवका आयोजनाहरू भएको कुरा यहाँहरूलाई गराउन चाहन्छु। अरू पनि हाम्रा विषयवस्तुहरू हाम्रा छन्। त्यसै गरी सोलमा बसुवाको कुरा आयो, 5 नगरपालिकाको भवनको सन्दर्भमा यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। हामीसँग यो कार्यालयलेबाट काम चलिरहेको छ। अहिले हामीले महिला शाखाको भवन विगतमा तालाबन्दी थियो, त्यहाँ समन्वय गरेर त्यहाँ स्वास्थ्य र रेमी परियोजना त्यहाँबाट चलिरहेको छ। हाटाडामा बनेको कृषि भवनमा दुई तिनवटा कार्यालय चलिरहेका छन् र यहाँ जिल्ला समन्वयसँग कुरो गर्दा यहाँ पनि हामीले दुई तिनवटा कार्यालय चलाइरहेका छौँ। वास्तवमा यहाँले भन्नुभयो जस्तै आँगनमै गाडी जाने ठुलो एरियाको राम्रो भवन आवश्यकता छ। यो नगरपालिका पनि नेपाल सरकारसँगै अविच्छिन्न एउटा अङ्ग भएको कारणले जिल्ला समन्वय समितिले, जिल्ला प्रशासनले आजै तपाईँहरू निक्लिनुहोस् भनेर भन्नुहुन्न। हाम्रो लगानी पनि भएको छ, विगतमा सम्झौता पनि भएको छ र अहिले तत्काल हामीले चाहिँ त्यस कारणले हामीले बनाउन चाहिँ बनाएका छैनौँ। हामीले आफ्नो तर्फबाट कतै जग्गा पाइन्छ कि भनेर कोसिस गरिरहेका छौँ। अब सायद धनरामजी पनि नगर प्रमुखको दावेदार हुनुहुन्छ क्या र यहाँकै कार्यकालमा अर्कोपल्ट बन्छ कि भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। अब नागरिकले भोलि मत दिनुभयो, पत्याउनु भयो भने अब यहाँकै एउटा सुन्दर इतिहास पनि बन्ला। अब त्यो चाहिँ भोलिको दिनले नै, इतिहासले नै पुष्टि गर्ला। मैले यति भने। त्यसपछि अधुरा योजना अनुगमन कसरी गर्ने, अधुरा योजनाहरू चाहिँ भर्सक हामी हाम्रो कार्यकालमा रहेका सबै योजनाहरू पुरा गर्छौँ, तर गर्दा गर्दै पनि दीर्घकालीन योजनाहरू हुन्छन्। अधुरा योजना भोलिको नेतृत्वले पुरा गर्नुपर्छ। त्यो मैले त्यति भने। युवालाई रोजगारी, वास्तवमा युवालाई रोजगारी दिनुपर्छ भनेर हामीले बाँसलाई प्रवर्धन गर्नको लागि हामी उपप्रमुखज्यू, म त बाँसकै सामग्रीहरू प्रयोग गर्छौँ। हामीले केही भवनहरू पनि अहिले बाँसका बनाएका छौँ। हाम्रो नेपालको सबैभन्दा ठुलो समस्या अहिले अब सङ्घीय सरकारले अलिक गतिशील ढङ्गले कति गर्छ थाहा छैन, तर विराटनगरमा बनाउने संरचना र हिमाल र पहाडमा बनाउने संरचना एउटै गतिले जुन बनाउने गरिएको छ, वास्तवमा यो दुर्भाग्यपूर्ण छ। विराटनगरमा बनाउने पक्की विद्यालय भवन र हिमालमा पक्की बनाउने विद्यालय भवन, पहाडमा बनाउने पक्की विद्यालय भवनको एकै खालको छ। कमसेकम त्यहीँको स्थानीय स्रोत र सामग्री प्रयोग गरेर र स्थानीय सामग्रीहरू प्रयोग गरेर बनाइयो भने त्यहाँको वातावरण, त्यहाँको पर्यावरण, स्थानीय स्रोतको परिचालन हुन्छ, त्यसले चाहिँ धेरै खर्च कटौती पनि हुन्छ। यहाँको वातावरण अनुसार जाडोमा कस्तो भवन, कस्तो स्थानीय स्रोत र साधन प्रयोग गर्दाखेरि चाहिँ सुरक्षित हुन्छ, त्यो पनि हुन्छ। त्यस कारणले सरकारले चाहिँ सङ्घीय सरकारले बनाएको नीतिभित्र हामीले चल्नुपर्दछ। र हाम्रो परशुराम थापाजी लगभग 2/3 हाराहारीको सरकार छ र तपाईँलाई म अनुरोध गर्छु, तपाईँले सङ्घीय सरकारमा तपाईँ आबद्ध पार्टीले नेतृत्व गरेको कारणले तपाईँकै पहलमा यहाँका स्थानीय स्रोत र सामग्रीबाट घर बनाउनु, तपाईँको वडामा चाहिँ तपाईँले त्यहाँ गएर सुर्केमा गएर हेर्नुभयो भने बाँस र माटोबाट बनेको भवन तपाईँले हेर्नुहोस् र तपाईँले पक्की भवन हेर्नुहोस्, त्यसमा कुनै फरक छैन र त्यो कतिमा लगानीमा बन्यो तपाईँलाई पनि थाहा छ। र त्यस्ता भवनहरू, त्यस्ता संरचनाहरू बनाउनको लागि चाहिँ सङ्घीय सरकारलाई त्यस्तो वातावरण बनाउनको लागि अनुरोध गरौँ र त्यसको पहल कदमी चाहिँ तपाईँबाटै होस्। र तपाईँ पनि मैले सुनेअनुसार नगरको चाहिँ दावेदार हो, तपाईँ भोलि निर्वाचित भएर आउनुभयो भने तपाईँको पालामा पक्कै पनि त्यस्ता संरचनाहरू हुन्छन्। तपाईँहरू दुवैजना र अन्य उम्मेदवार हुन इच्छुक साथीहरूलाई पनि शुभकामना दिन चाहन्छु। अनलाइन सेवा प्रवाह हाम्रो चाहिँ निरन्तर हामीले गरिरहेका छौँ र अब यो सङ्घीय सरकारको पनि नीति छ र हाम्रै नगरपालिकाको नीति भएको कारणले यो अनलाइन सेवालाई चाहिँ हामी एकदम चुस्त दुरुस्त ढङ्गबाट हामी गर्ने चाहिँ प्रयत्न गरिरहेका छौँ। राष्ट्रिय स्तरका खेलाडीहरूको सन्दर्भमा हामीले हाम्रो तर्फबाट गर्न सक्ने, यहाँ पनि खेलाडी हुनुहुन्छ, हामीले यहाँहरूले राख्नुभएका मागहरूलाई सम्बोधन गर्ने कोसिस बेला बेलामा गर्ने प्रयत्नहरू गर्छौँ, अन्य साथीहरूले गरेका राखेका प्रस्ताव पनि गर्छौँ। र राष्ट्रिय खेलाडीहरू चाहिँ अब धरानमा हाम्रा साना खेलाडी साथीहरू चाहिँ प्रशिक्षण लिइरहनु भएको छ। हामीले हाम्रो तर्फबाट सहयोग गर्ने कोसिस गरेका छौँ। र योजना छनौटमा जनताको सहभागिता हुन्छ कि हुँदैन भन्ने विषय यो चाहिँ हुन्छ, किनभने वडा वडाबाट त्यहाँ नागरिकहरूसँग छलफल गरेर बहस गरेर उहाँहरूले ल्याउनु भएका योजनाहरू हामीले छनौट गर्छौँ। र कतिपय योजनाहरू त्यहाँ छलफल नभए पनि नगरपालिकामा यहाँ हामीले छलफल गरेका योजनाहरू समावेश गर्छौँ। यहाँलाई यति जानकारी गरे। जति पारदर्शी हुनुपर्ने, पहिला जीविस आउँदाखेरि बृहत छलफल हुन्थ्यो, अहिलेको नीतिले अहिलेको कार्यविधिले सभाले मात्रै गर्ने भन्ने चाहिँ त्यो नीति बनेको कारणले पनि हामीले सभामा सम्पूर्ण राजनीतिक दललाई बोलाउन सकेका छैनौँ। त्यो ढङ्गबाट हामीले गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। 1 करोड 2 लाखको विषय चाहिँ अघि मैले पुरा भने कि भनिनँ, 1 करोड 2 लाख चाहिँ अहिले नगरपालिकामा आएको छैन। त्यो पैसा चाहिँ पशुपक्षी विकास मन्त्रालय अन्तर्गतका निकायहरूमा छन्। त्यो पैसा हामीलाई आउने पैसा पनि होइन। सम्भवतः अस्ति माथिबाट चाहिँ यहाँ आउनुभएको थियो, आउँदाखेरि उहाँहरूले चाहिँ आउने अब यातायात व्यवस्थापन गर्नु होला, यहाँ बस्ने खाने व्यवस्था चाहिँ नगरपालिकाको तर्फबाट अस्ति पनि हामीले गरेको थियौँ। त्यो माथिबाट 1 करोड 2 लाख आएकोबाट होइन, नगरपालिकाको आफ्नै स्रोतबाट हामीले चाहिँ उहाँहरूलाई व्यवस्थापन गरेर सहयोग गर्न खोजिरहेका छौँ। भोलिको दिनमा अब त्यो बजेटको विषयमा यहाँ उठेका प्रश्नहरू सङ्घीय सरकारलाई पनि अब त्यो पैसा कहाँ कहाँ खर्च भयो, नगरपालिकाले कति खटाउनु चाहिँ आएको छ र उद्धव प्रसाद आचार्य या चाहिँ हाम्रो दुर्गा प्रसाद घिमिरे उहाँहरूले चाहिँ नेतृत्व गर्नुभएको जुन बाली संरक्षण समिति छ त्यहाँ कति गएको छ भन्ने कुरा यो चाहिँ सापटी दिए जस्तो हुने कुरा अहिले यसका धेरै प्रक्रियाहरू छन्, दिन पनि मिल्दैन। जसले प्रश्न उठाउनु भएको छ, जसले यहाँहरूको मानमर्दन गर्नुभएको छ, यदि कसैले मानमर्दन गर्ने उद्देश्यले गर्नुभएको छ त्यो पुरै कपोल कल्पित कुराबाट चाहिँ यहाँहरूलाई भएको छ। र तपाईँहरूलाई जुन असजिलो भएको छ, तपाईँहरूको मानमर्दन भएको छ भने उहाँहरूको तर्फबाट, हाम्रै नागरिक भएको तर्फबाट, उहाँहरूको तर्फबाट म आत्मलोचित पनि हुन चाहन्छु तपाईँहरूसँग। तपाईँहरूलाई धेरै पीडा भएको छ भन्ने हिजो मेरो कार्यकक्षामा आएर पनि भन्नुभएको थियो। मेरो दिल रोयो, हामीले चाहिँ लगानी गरिरहेका चाहिँ हामी केही गरौँ, बाँदरको संरक्षण कसरी गर्ने भनेको छु, तर हाम्रो चरित्रमाथि चाहिँ प्रश्न उठाइयो, हामीले गर्दै नगरेको कुरामा भ्रष्टाचार गर्यो भनेर चाहिँ भन्नुभएको छ। जसले लाइभमा सुनिरहनु भएको छ यहाँलाई फेरि जसले आरोप लगाउनु भयो, जसले भन्नुभयो र पारदर्शी ढङ्गले यहाँहरूलाई भन्न चाहन्छु, नगरपालिकामा 1 करोड 2 लाख होइन 1 रुपियाँ पनि आएको छैन, 1 पैसा पनि आएको छैन र यहाँ हामीले खर्च गरेका छैनौँ। त्यो चाहिँ पशुपक्षी विकास मन्त्रालयका विभिन्न निकायमा पैसा होला, त्यो हामीले रातो किताब हेर्न सक्छौँ। यदि आवश्यकता पऱ्यो भने पत्र लेखेर कहाँ कहाँ छ पैसा भन्नुहोस् भनेर हामी भन्न सक्छौँ। सिडो साहबकोमा चाहिँ उजुरी दिनुभयो या निवेदन दिनुभयो भने त्यहाँ कति पैसा आयो त, नगरपालिकामा आएको छ अरे खातामा त्यो पैसा कति छ भनेर यहाँहरूले सोध्न सक्नुहुन्छ। सिडो साहबलाई पत्र यहाँहरूले निवेदन दिनुभयो भने उहाँले चाहिँ सङ्घीय सरकारलाई पत्र लेखेर गर्नुहुन्छ। त्यस कारण यो चाहिँ लगाउने आरोप भनेको तपाईँहरूलाई चरित्र हत्या गर्ने, नगरपालिकाले चरित्र हत्या गर्ने र कपोल कल्पित यस्ता कुराहरूबाट यहाँहरूले चाहिँ कति पनि विचलित नभइकन जुन ढङ्गबाट विगतमा बाँदर वन्यजन्तुको संरक्षणको लागि यहाँहरू लाग्नुभएको छ, उच्च मनोबलका साथ लाग्नुहोला। तपाईँहरूका साथमा नगरपालिका छ, नेपाल सरकार छ। मैले यति भने। अब अरू विषयहरू लगभग सबै आए। 15 दिनको सूचनाको विषयमा सरले भनिसक्नु भएको छ र अन्य जिज्ञासाहरू यहाँहरूबाट आयो भने हामी दिन्छौँ। र धन्यवाद। वातावरण पनि बिग्रिरहेको छ, पानी पर्ला जस्तो छ, त्यस कारणले योभन्दा अगाडि उठेका विषयवस्तुहरूलाई यहाँ नभनिकन, यहाँ नदोहोऱ्याइकन यहाँहरूले चाहिँ टक्क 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 बुदागत प्रश्न गर्नुभयो भने यहाँहरूलाई चाहिँ हामी जवाफ दिन्छौँ। र सिडिओ साहबसँग पनि केही त्यस्ता प्रश्न छन् भने यहाँहरूले सोध्न सक्नुहुन्छ वडा अध्यक्षज्यूहरूसँग। धन्यवाद।